थिएन, त्यसले गर्दाखेरि थोरै कम्बिनेसन सेटिङ नमिलेर नम्बर फेरि अहिले भने शान्ता माविको खातामा गयो र
निकै नै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढेको छ। शान्ता माविले अङ्क पछ्याइरहेको छ। 13-14 भएको छ यतिखेर अवस्थामा।
लगातार सर्भिसमा छ शान्ता मावि पोखरा।
इलाइट भलिबल एकाडेमीको लागि पछ्याइरहेको छ, र फेरि सर्भर गरिरहेको छ।
कडा प्रतिस्पर्धा अब भने खेलमा फर्किसकेको छ।
यो सर्भरमा खडा थियो तर उठ्यो, उठेको हुनाले र यसलाई कटाउन सफल भयो।
जिन्दगानीमा हाँसो पनि हुन्छ है साथीहरू कहिलेकाहीँ। बल क्रस काजल गुरुङबाट लिलीमा कडा प्रहार, बल इन छ यहाँ,
यताबाट शान्ता माविले फेरि
स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल भएको छ
कर्नरमै लागेको छ बल। 14 बराबर।
हो हो भनेर यहाँ सबैजना दर्शकहरूले, यहाँ हजारौँ हजार दर्शकहरूले यसलाई मनोरञ्जन दिइरहनु भएको छ र
शान्ता मावि पोखरा। दुवै पक्षको अङ्क बराबर भएको छ, 14 बराबर। शान्ता मावि 14, इलाइट भलिबल एकाडेमी 15।
भिडभाड छ है, भिडभाड छ साथीहरू यहाँ सब।
यतिखेर सर्भिसमा लगातार सुनिता बस्नेत हुनुहुन्छ।
नजिकै ल्याइसक्नु भएको छ, सर्भिस गर्दै हुनुहुन्छ लगातार। उहाँले सुनिताले शान्ता माविबाट सर्भिस गर्दै हुनुहुन्छ।
सुनिता बस्नेत सर्भिसमा।
अब यहाँ अब एकजना गोटे
पानी पर्ने सम्भावना पनि देखिएको छ है। रिक्जनाको प्लेसमेन्ट बचाउँछ बचाउँछ, डिफेन्समा बलियो
यो उत्कृष्ट डिफेन्स
र फेरि बल शान्ता माविले कटाएको
शान्ता मावि।
मौका छ इलाइट भलिबललाई।
छ।
रश्मिनाको रिसेप्सन
त्यसपछि भने एकजना गोटे फेरि
रिक्सना गोठेको स्पाइक डिफेन्स भएको छ।
बचाउ हुँदैछ भावनाबाट लिलीमा।
अहिले फेरि पनि
लिलिया तर स्पाइक जालभरिको अङ्क नपार्दै अङ्क थप्न सफल
यो पटक भने टेक्निकल स्पाइक बाहिर नै पुग्यो।
स्पाइक हानिरहेको छ
भएको छ इलाइट
15-14 को अङ्क।
कि आउट या नम्बर समस्याले गर्दाखेरि पनि कहिलेकाहीँ बिग्रिरहेको पनि देख्न सक्छौँ।
भलिबल एकाडेमी पोखरा। 15-14 भएको छ अङ्क। यतिखेर सर्भिसमा रिक्सना गोठे
तर यद्यपि खेल प्रतिस्पर्धा छ, धेरै राम्रो प्रतिस्पर्धा छ। रिक्जना गोटे
होइन, रोशमिला गुरुङ हुनुहुन्छ सर्भिसमा इलाइट भलिबल एकाडेमी पोखराका लागि।
अब भने इलाइट भलिबल एकाडेमीबाट रश्मिनाले सर्भर गर्नुभएको छ भने यता
प्लेसमेन्ट भावनाबाट
प्लेसिङसँगै अङ्क जोड्न
शान्तमाईको
15 बराबर गरेको छ अङ्कलाई।
सफल भएको छ शान्ता मावि पोखरा। 15 बराबर, दुवै पक्षको अङ्क बराबरी छ,
सफल भएको छ,
15 बराबर।
15 बराबर।
नम्बर थपेको छ। अहिले यसै गरी शान्तमाईले फेरि पनि नम्बर बराबर गर्न सफल हुनु भनेको सामान्य कुरो होइन।
केटाहरूको अन्तिममा है फाइनल।
अहिले भने खेल ठुलै
यतिखेर लिलिमा लिम्बूको
15 बराबर।
ठुलै दोहोरो भिडन्त हुनु हो र अहिले सर्भिस गरिरहेको छ।
सर्भिस,
अब यताबाट यहाँ
रिक्जनाको प्रहार त्यति राम्रो कनेक्सन
गोठेको यो स्पाइक
र
थिएन, तर पनि अङ्कको लागि पर्याप्त भइसकेको छ दर्शक
टिमका लागि अङ्क जोड्न सफल हुनुभएको छ।
सकेन।
वृन्दहरू।
16-15 भएको छ अङ्क।
यसै गरी चाहिँ यो भलिबलमा भने इलाइट भलिबल एकाडेमीले यताबाट सर्भर गर्दैछ र यस सर्भर गरेको
16-15 को अङ्क।
यतिखेर
भलिबलमा अब नम्बर प्राप्त गर्ने यो
रिक्जना सर्भिसमा
सर्भिस गर्दै रिक्सना गोठे,
प्रतिस्पर्धात्मक खेललाई हामीले मनोरञ्जनका साथ हेरिरहेका छौँ। ल हेर्नु, शान्तमाविले प्लेसिङ गरेको थियो, त्यसलाई पनि ल्याउन सकेन।
यो सुन्दर प्लेसिङ डिफेन्स भएको छ।
अब भने शान्तमावि अगाडि बढिरहेको
यतिखेर भने अङ्क जोड्न सफल भयो शान्ता मावि।
प्लेसमेन्टबाट अङ्क।
छ। शान्तमावि फेरि पनि शान्तमावि अगाडि बढिरहेको छ
दुवै पक्षको अङ्क बराबर भएको छ, 16
16
र यसरी
बराबर।
बराबरको अङ्क।
16 बराबर नम्बर ल्याउन सफल भएको छ। यही हो हाम्रो फाइनल खेल। बागलुङ कालिका भगवती गुठीले आयोजना गरेको चैत्र समय मेला यहाँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ।
महिलातर्फको फाइनल खेल हो यो।
भलिबल भनेको खेल हो, राष्ट्रिय खेल हो, नेपालको राष्ट्रिय खेल। यो सबैभन्दा सबै स्कुलमा सबै ठाउँमा हुनुपर्ने खेल हो। यहाँ भने
यतिखेर यो
प्लेसमेन्टबाट अङ्क छ।
गेलिसा विश्वकर्मा जो राष्ट्रिय U20को भलिबलको खेलाडी हुनुहुन्थ्यो, उहाँले यसलाई स्पाइक सफल हुन सकेन, किनभने सेटिङ अलिकति
शानदार प्लेसिङसँगै अङ्क जोड्न सफल भएको छ इलाइट भलिबल एकाडेमी पोखरा। अङ्क 17-16 भएको छ।
फाइनल आज नै हुने सम्भावना छ है। यसपछि
अब शान्तमाविको
सर्भिसमा यतिखेर सर्भिसतर्फ
पुरुषतर्फ तृतीय स्थानको खेल र त्यस पश्चात मात्र फाइनल खेल हुनेछ।
अब elite volleyball academy, sorry elite volleyball एकाडेमीले चाहिँ सर्भिस गर्दैछ यता र त्यो
इलाइट academy पोखराका लागि
रिसेप्सन
पावरफुल सर्भिस थियो। यहाँबाट चाहिँ शान्तमाविले
बचाउ हुँदैछ यहाँ।
यो निकै नै शानदार स्पाइक
बल रिकभर भइसकेको छैन अझै।
इलाइट भलिबल
टिमका लागि अङ्क जोड्न सफल हुनुभएको छ।
17 बराबरको अङ्क यहाँ।
अब भने शान्तमाविको नम्बर आएको
सुरुवाती समयमा फराकिलो अन्तर थियो, अहिले पनि राम्रो कमब्याक गरेको छ
शान्ता मावि 17 बराबर भएको छ अङ्क। यो फाइनल खेल हो,
प्रतिस्पर्धात्मक
शान्ता मावि पोखरा।
कालिका कप 2082 को उपाधिका लागि भइरहेको छ।
बराबरी अङ्कमा प्रतिस्पर्धात्मक खेल, कोहीले कसको
यतिखेर
3जना डायमन्डको छ अरे क्या
बढी
सर्भिसमा
यहाँ, 3जना डायमन्डको रहेछन् होइन, नयाँ नयाँ, त्यही भएर त बलियो रहेछ।
कोहीले कसको बढी भएर खेल अगाडि बढिरहेको छ। इलाइट भलिबल एकाडेमीले आफ्नो सर्भिस गरिरहेको छ र नम्बर पनि ल्याइरहेको छ। फेरि इलाइटले हान्यो तर
प्लेसमेन्ट बचाऊ,
उपाधि होड्का लागि यो प्रतिस्पर्धा चलिरहेको छ।
उठ्न सफल भयो। अब भने फेरि इलाइटले
यतिखेर भने यो सुन्दर
स्पाइकबाट अङ्क यहाँ।
पायो,
स्पाइक प्रहार गर्दै टिमका लागि अङ्क जोड्नु भएको छ
इलाइट अग्रतामा आइसकेको छ दर्शक वृन्दहरू।
उताबाट उठेको बल सेटिङ नभइकन
सबिना गुरुङले।
5जना डायमन्डको छ।
यता शान्तमाविमा आइपुगेको थियो, जसले गर्दाखेरि शान्तमाविले हान्न पाएको हो, होइन भने उतैबाट हान्थ्यो होला।
सर्भिसमा भावना तामाङ लगातार।
यसैले गर्दा इलाइट भलिबलको नम्बर एक बढी, एक नम्बर बढी भएको छ र अहिले शान्तमाविले नम्बर बढेर 7 नम्बर र अहिले टेक्निकल आउट
यतिखेर टेक्निकल टाइम आउट लिएको छ इलाइट भलिबल एकाडेमी पोखराले। यो पहिलो सेटको टाइम आउट रहेको छ।
टाइम आउट यहाँ
टेक्निकल आउटमा गइरहेको छ। एकैछिन
ल है, टाइम आउटको माग छ यहाँनिर।
हेर्नुहोस्, अब हामी फेरि खेल अगाडि बढ्नेछ, यहाँहरूले हेर्न पाउनेछ,
इलाइटले टाइम आउटको माग गरेको छ।
आखिर के होला त, कसले चाहिँ जित्ला त भन्ने एउटा यहाँहरूलाई ठुलै कौतूहलता, ठुलै जिज्ञासा, ठुलै एउटा मनमा कस्तो कस्तो लागिरहेको होला, खुलबुली भइरहेको होला, कसले चाहिँ
धेरै दर्शकहरूको उपस्थिति छ बाक्लो रूपमा आज।
चैत्र अष्टमी मेला 2082 आज हामी समापन गर्ने चरणमा पुगेका छौँ।
जित्ला त, कसले चाहिँ यो बललाई आफ्नो हातमा कोल्जामा पार्न सफल होला र 1 लाख पुरस्कार सफल होला भन्ने हामीले हेरिरहेका छौँ।
महिला पुरुष दुवैतर्फको भलिबल खेल सम्पन्न भए पश्चात
किनकि यो फाइनल खेल
टाइम
हामी पुरस्कार वितरण
आज
आउटपछि खेल सुरु।
सँगै कार्यक्रम समापन गर्ने दौरानमा रहेको यहाँलाई जानकारी गर्न चाहन्छौँ।
भइरहेको फाइनल खेलमा बागलुङ कालिका भगवती गुठीमा यो शान्तमाविले सर्भर गरेको छ। जेनिसा विश्वकर्मा
यतिखेर भने
जेनिसाको प्रहारले ब्लक तोडिदिएकी छिन् यो
हो,
उत्कृष्ट स्पाइक प्रहार गर्दै जेनिसा विश्वकर्मा टिमका लागि
पटक। 18 बराबर गरिन् अङ्कलाई।
भएको छ।
अङ्क जोड्न सफल हुनुभएको छ।
उहाँले नम्बर थपेर चाहिँ
इलाइट भलिबल एकाडेमी पोखराका लागि अङ्क थपिएको छ।
एक नम्बर बढाउनु भएको छ र अब बराबर अङ्कमा गइरहेको खेल यो
दुवै पक्षको अङ्क बराबर छ, 18 बराबर। दुवै पक्षको अङ्क 18 बराबर।
18 बराबर सनसनी पढाउँदैछ पहिलो सेट।
प्रतिस्पर्धामा फेरि इलाइट भलिबलले र
भावना सेटअप गरेकी छिन् यहाँ।
अब भने
रिक्जना एक हातले बचाउ गरी।
जेनिसाको लागि मौका छ र यो कडा प्रहार टच आउट गराएकी छन् यहाँ जेनिसा।
निकै नै शानदार स्पाइक, अङ्क जोड्न सफल जेनिसा विश्वकर्माबाट इलाइट भलिबलका
स्पाइकबाट नम्बर प्राप्त भएको छ
19-18।
लागि अङ्क
र इलाइट भलिबल एकाडेमीले एक नम्बर बढी थप्न सफल भएको छ। खेल 25 50
19-18 भएको छ।
खै यो पाराले पुरुषको भलिबल नहोला जस्तो छ भन्नुभएको छ सुभाष कुमार थापा।
किनभने इलाइट भलिबलले 19
यतिखेर
पानी नपरे त होला,
18 भएको छ।
रेबिना घोर्ती
पानी पर्यो भने गाह्रो हुनेछ।
अब रेबिना घरतीले गरेको सर्भिस
सर्भिसमा,
सर्भिस यहाँ रेबिना
आउटमा गयो,
यो सर्भिस भने भलिबल कोर्ट
घरतीबाट
आउटमा गयो। यो मिस्टेक खेल हो, खेलमा कहिलेकाहीँ हात यताउति हुन्छ, त्यसैले त प्रतिस्पर्धा हुन्छ।
बाहिर गएको छ। अङ्क जोडिएको छ शान्ता मावि पोखरालाई, बराबर अङ्क छ, दुवै पक्षको अङ्क बराबर 19 बराबर।
एउटाको मात्रै खेल हुने भयो, किन प्रतिस्पर्धा गर्नुपर्छ? यसैले शान्ता माविले गर्दैछ त सर्भर, यसैले शान्ता माविले गर्दैछ सर्भर।
19 बराबर।
यसै यो सर्भरमा के हुन्छ त? एउटैले मात्रै त जित्ने होइन, कसले जित्ला त? अब यो खेल
बस्न सकेन यहाँ, झुक्क्याउँदै यहाँ शान्ता मावि अग्रता लिएको छ।
उठ्न सकेन, फेरि शान्ता मावि नम्बर थप्न सफल भएको छ र नम्बर थपेर बराबर हुन सफल भएको छ।
फेरि
अब भने शान्ता मावि फेरि अगाडि बढेको छ।
यतिखेर शान्ता मावि अग्रतामा गएको छ।
यसैले खेल प्रतिस्पर्धामा भएको छ, खेल
20-19 को अवस्थामा छ अङ्क।
20-19 को अङ्क।
एक नम्बर थप्न सफल भएको छ। यो भनेको एकदमै राम्रो हो।
सम्झना नेपालीको सर्भिस,
अब चाहिँ इलाइट भलिबलले के चाहिँ गर्ला त?
जेनिसाको निकै नै शानदार प्रहार छ यहाँ।
उसले चाहिँ गरेको स्पाइक हेर्नु, उसले गरेको स्पाइक हेरिरहेको छ।
यो निकै शानदार स्पाइक प्रहार गर्दै इलाइट भलिबल एकाडेमी
यो स्पाइकबाट नम्बर प्राप्त भएर बराबर नम्बरमा
20 बराबर,
पोखराले आफ्नो पक्षको अङ्कलाई 20 बनाउन सफल भएको छ।
नम्बर लिएको छ, बराबर नम्बरबाट प्राप्त गरेर अब फेरि भने
दुवै पक्षको अङ्क बराबर छ, 20 बराबर।
20 बराबर।
इलाइट भलिबलले उसले सर्भर गर्दैछ।
यतिखेर जेनिसा विश्वकर्मा सर्भिसमा,
अब जेनिसा विश्वकर्माको सर्भ,
जेनिसा सर्भिसमा
जो U20को इन्टरनेसनल गेममा पनि खेल्नु भएको थियो, कप्तान
मौका छ, मौका छ इलाइटलाई। बिचबाट रिक्जना कडा प्रहार, तर दुर्भाग्य बाहिरिएको छ।
रिक्सना भोटेको स्पाइक बल भलिबल कोर्ट बाहिर गएको छ। अङ्क थप्न सफल भएको छ शान्ता मावि पोखरा,
शान्ताको लागि अङ्क र अग्रता पनि छ। अब
अहिले त्यो प्रहारबाट
अङ्क 21-20।
21-20 को अङ्क छ।
यतिखेर सर्भिसमा जर्सी नम्बर 21 सलिना गुरुङ।
नम्बर प्राप्त हुन सकेन। अब शान्ता माविले फेरि सर्भर गर्ने, शान्ता माविले गर्ने सर्भरमा नम्बर अब के चाहिँ होला?
सलिना गुरुङ सर्भिसमा
शान्ता माविको सर्भरलाई हामी अपेक्षा गरिरहेका छौँ, हेरिरहेका छौँ, देखिरहेका छौँ, बेहोरिरहेका छौँ। हेर्नु
मौका मौका हुन सक्छ यहाँ। हेरौँ अब ब्याक साइडको सेटअप, बल क्रस,
अब फेरि चान्स बल कसको? शान्ता माविले हान्यो, तर
निकै नै स्पाइक, यो स्पाइक
बलिन छ यहाँ, भाग्यले पनि साथ दिँदैछ यहाँ।
शान्ता माविको नम्बर आयो, शान्ता माविको टिमले नम्बर थपेको सफल भएको छ।
टिमका लागि अङ्क जोड्न सफल हुनुभएको छ शान्ता मावि। 22-20 को अवस्थामा छ यतिखेर अङ्क।
22-20 अग्रता शान्ता माविलाई। टाइम आउटको माग यहाँ इलाइट भलिबल दबावमा परेको छ।
यो दोस्रो टेक्निकल टाइम आउट लिएको छ इलाइट भलिबल एकाडेमी पोखराले।
एकपट्टि र अर्को एकैछिन अगाडि इलाइट भलिबल एकाडेमीले धेरै नम्बर ल्याएर अगाडि बढिरहेको थियो भने शान्ता माविले नम्बर बढाइरहेको छ र शान्ता मावि अगाडि बढिरहेको छ।
अहिले यतिखेर हाम्रो भलिबल कोर्टमा महिलातर्फ खुल्ला भलिबल फाइनल खेल सञ्चालन भइरहेको छ।
यसरी हो प्रतिस्पर्धा भनेको, एउटा कोहीले तल एउटा कोहीले माथि भयो भने मात्रै खेल प्रतिस्पर्धा हुन्छ र यसले चाहिँ एउटा खेललाई एउटा मनोरञ्जन दिन्छ र भलिबलको लागि एउटा महत्त्वपूर्ण स्थान चाहिँ दिन सफल हुन्छ।
यो खेल सञ्चालन नगर्नका लागि म कालिका बाग्लुङ कालिका भगवती गुठी व्यवस्थापन समितिका सम्पूर्ण सिङ्गो टिमलाई आमन्त्रण गर्न चाहन्छु।
यो हाम्रो खेलको एउटा
टाइम आउट पछि खेल सुरु, 22-20 को अङ्क, सर्भिस हुँदैछ अब यहाँ।
गोल्डन संयोजक एवं बाग्लुङ कालिका भगवती गुठीका अध्यक्ष भूपेन्द्र खड्काज्यू, त्यसै गरी भलिबल संयोजक सचिन खड्का, अर्जुन खड्काज्यू,
यसलाई देश विदेशबाट हेर्न सक्नुहुनेछ। हामीले युट्युब च्यानल मार्फत देश विदेशमा सेवा दिइरहेका छौँ। देश विदेशमा चाहिँ यहाँहरूले हेर्ने अवसर प्राप्त गरिरहेको छौँ। यहाँहरूले युट्युब च्यानललाई सहयोग पनि गर्न सक्नुहुन्छ।
आर्थिक संयोजक अर्जुन खड्काज्यूलाई
अब शान्ता माविले गरेको सर्भरमा
पूजाको कडा प्रहार, बल बने बचाउमा, लिलीमा छन् स्पाइकमा।
पनि भलिबल
गर्दैछ,
यो पटक पनि स्पाइक टेक्निकल निकै नै शानदार।
यसरी हो गर्दै
शान्ता माविले अङ्क जोड्न सफल भएको छ।
राम्रो बनाउँदै शान्ता माविले अर्को नम्बर ल्याउन सफल भयो।
23-20 भएको छ अङ्क।
यसरी इलाइट अगाडि बढिरहेको अवस्थामा अहिले शान्ता मावि अगाडि बढिरहेको छ
23-20 अन्तिम समयमा अग्रता लिइरहेको छ र दबाब बढाउँदैछ शान्ताले इलाइटमाथि। 23-20 को अङ्क छ।
र 3 नम्बर ओभर शान्ता मावि छ र खेल धेरै प्रतिस्पर्धात्मक र धेरै जोसिलो भएको छ। अब भने
रिक्सनाको कडा प्रहार बचाउमा छ, मौका आउन सक्छ लिलीमा।
रिक्सना बोटेको निकै शानदार भएको छ।
यो कडा प्रहार जेनिसाले त बचाउ गरिन्, फेरि पनि रिक्जना।
प्रहार रिक्सना
अब यो
एकजना बोटे
बोटे फेरि
पटक भने प्रहार टच आउट भएको छ यहाँ।
आयो, एकजना बोटे म्याग्दीको खेलाडी, गण्डकी प्रदेशको भलिबलको खेलाडी पनि हो।
रिक्सना बोटे टिमका लागि अङ्क जोड्न सफल हुनुभएको छ।
उहाँ एउटा राम्रो स्पाइकर हो र राम्रो खेलमा एउटा व्यावसायिक खेलाडी पनि हो र उहाँले धेरै राम्रो खेलिरहनु भएको छ।
21-23 भएको छ अङ्क।
अब यता इलाइट भलिबल एकाडेमी तर्फबाट सर्भिस गर्दै हुनुहुन्छ र यहाँ हेरौँ त कस्तो हुन्छ यो
रेबिना सर्भिसमा,
निकै रोचक तरिकाले यो खेल
सर्भिस र नम्बर कस्तो प्राप्त हुन्छ। अब
रिक्जना प्लेसमेन्टबाट अङ्कलाई बराबर गरेकी छिन् यहाँ।
सञ्चालन भइरहेको छ।
इलाइट भलिबलले नम्बर ल्याउन सफल भयो, किनभने सर्भरलाई उहाँहरूले डाइरेक्ट
फेरि पनि अङ्क थप्न सफल भएको छ इलाइट भलिबल एकाडेमी पोखरा। 22-23 भएको छ अङ्क।
22-23 को अङ्क,
यतिखेर इलाइट एकाडेमी पोखराको 22, शान्ता
माथि पुर्याउन सफल हुनुभयो, जसले गर्दाखेरि नम्बर प्राप्त हुन सकेन। इलाइट
टाइम आउटको माग छ यहाँ।
माविको 23।
भलिबल एकाडेमीले लगातार नम्बर प्राप्त गरेको छ र अहिले टेक्निकल टाइम आउट लियो शान्ता मावि, एकैछिन technical time out,
यतिखेर टेक्निकल टाइम आउट लिएको छ शान्ता मावि पोखराले। यो पहिलो सेटको प्रतिस्पर्धा फाइनल खेलमा चलिरहेको छ।
technical time out पछि फेरि खेल सुरु हुन गइरहेको छ। यो खेल फेरि पनि अब अगाडि बढ्न गइरहेको छ।
टेक्निकल टाइम आउट सकिएर खेल प्रारम्भ हुँदैछ।
यहाँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
रेबिना सर्भिसमा
अब कस्तो चाहिँ हुन्छ, के चाहिँ हुन्छ त? किनकि यहाँ दोहोरो भिडन्त तर्को तर्को छ।
यतिखेर सर्भिस
अब इलाइटको सर्भिसलाई कसरी लिइरहेको छ शान्ता माविले हेर्नुभयो। त्यसपछि उसले गरे
लिलीमा यो पटक पनि स्पाइक बाहिरिन पुग्यो उनीबाट।
भलिबल कोर्टभन्दा बाहिर गएको छ।
आउट जान गयो,
23 बराबर।
अङ्क जोड्न सफल भएको छ इलाइट एकाडेमी पोखरा।
फेरि इलाइटले सफल भएको छ।
दुवै पक्षको अङ्क बराबर भएको छ।
यसरी नम्बर प्राप्त गर्नु इलाइटको लागि पनि,
23 बराबर दुवै पक्षको
23 बराबर टाइम
किनकि नम्बर
23 बराबर।
आउट भयो शान्त मावि।
यसैलाई भनिन्छ प्रतिस्पर्धा।
टाइम आउटको माग छ यहाँ शान्त
यतिखेर
23 बराबर, 23 बराबर, नम्बर 23
माविबाट।
अर्को टेक्निकल टाइम आउट शान्त माविका लागि यो दोस्रो यो सेटको दोस्रो टाइम आउट दिएको छ।
बराबर। इलाइटले नम्बर 2 नम्बर अङ्क ल्याएर फेरि टाइम आउट भएको। टाइम आउटमा एकैछिन विश्राम।
दुवै पक्षको अङ्क बराबर भएको छ।
विवेक गुरुङ
इलाइट एकाडेमी भर्सेस शान्त मावि बिचको यो फाइनल उपाधि भिडन्त।
यस फाइनल उपाधि भिडन्तमा टेक्निकल टाइम आउट पछि अब इलाइट भलिबल एकाडेमीले
टाइम आउट सकिएर
23 बराबरको
सर्भिस गर्दैछ।
खेल
अङ्क छ।
इलाइट भलिबल एकाडेमीले गरेको सर्भिस के चाहिँ हुन्छ त?
प्रारम्भ भएको छ। यतिखेर सर्भिसमा पूजा सेन ठकुरी हुनुहुन्छ, जर्सी नम्बर 7 इलाइट एकाडेमी पोखराका लागि।
किनकि नम्बर 23 बराबर छ, इक्वल छ, बल बराबर छ। 2 नम्बर कसले बढी ल्याउने हो कि बराबर हुँदै जाने हो, त्यो भने हामी हेर्न बाँकी नै छ। अब इलाइट भलिबल हो, यसैले
रिसिभमा समस्या, यहाँ झुकिन पुग्यो।
जो पहिलो सेटको अन्तिम
नम्बर प्राप्त
सेट पोइन्टमा आएको छ फेरि इलाइट निकै नै सनसनीपूर्ण।
अङ्क प्राप्त गर्न सफल भएको छ इलाइट एकाडेमी पोखरा
फाइनल
एकपछि अर्को खेल।
24-23।
प्राप्त गरेको छ। अब के हुन्छ फेरि पनि हेरौँ।
अङ्क 24-23 भएको छ।
इलाइट भलिबल एकाडेमीको लागि सर्भिस गर्ने
यतिखेर निकै नै प्रतिस्पर्धात्मक खेल।
ऊ त्यो अग्लोमा जान पर्यो बाबु,
पूजा सेन ठकुरी सर्भिसमा
एक नम्बर मात्रै कम छ, एक नम्बर मात्रै अघि पछि हो, भन्नु सकिँदैन खेल हो, यही बल खेल कता जान्छ।
त्यहाँ छेकियो कि अझ यो क्यामेरालाई छेकियो क्या।
तर
सर्भिस यहाँ अन्तत
23मा 2 25 अङ्क प्राप्त गर्दै इलाइट एकाडेमी पोखराले यो पहिलो सेटको खेल आफ्नो कोटामा हात पार्न सफल भएको छ।
गेम भयो, गेम भयो। यसरी नै हामीले इलाइट एकाडेमी अगाडि हुँदा हुँदै फेरि पनि शान्तमाविले फेरि पछ्याएर अगाडि बढाउँदा बढाउँदै बराबरी हुँदा हुँदै 23सम्म अगाडि हुँदा पनि फेरि 2 नम्बरले फेरि इलाइट भलिबल एकाडेमीले पहिलो गेम, यो फाइनल गेम हो, फाइनल यात्रा हो, भव्य सबैको साथ यहाँ चलिरहेको छ।
अब हामी दोस्रो सेटको खेल अवलोकन गर्नेछौँ। इलाइट एकाडेमी पोखरा भर्सेस शान्त मावि पोखरा बिचको खेल चलिरहेको छ।
समितिको प्राङ्गणमा यहाँ खेल भइरहेको छ र यस खेलमा हजारौँ दर्शकहरूले मनोरञ्जन गरिरहनु भएको छ र यस मनोरञ्जनको लागि यहाँ अहिले भने यो अहिले पहिलो सेट इलाइट भलिबल एकाडेमीले जित्न सफल भएको छ र 2 नम्बरले मात्रै फरक भएको छ।
जुम कम गरेर देखाइदियो अब।
खेल भने धेरै प्रतिस्पर्धात्मक छ। कसले चाहिँ जित्ला त, कसले चाहिँ जित्छ भन्ने यहाँहरूलाई कौतूहलता, जित्छ भन्ने यहाँहरूलाई जिज्ञासा, कसले चाहिँ जित्छ भन्ने यहाँहरूलाई ठुलो चाहिँ कौतूहलता हुन सक्छ।
ल भयो भयो सर, घुमाइदेऊ त दर्शकलाई एकचोटि, त घुमाइदेऊ त दर्शकहरूलाई। दर्शकहरू हेर्नुहोस्, आज पनि बाक्लो उपस्थिति छ।
यहाँहरू एकछिन प्रतीक्षा गर्नुहोस्, स्वीकार्नुहोस्, प्रतीक्षा गर्नुहोस्, स्वीकार्नुहोस्, एकैछिनमा खेल अगाडि बढ्नेछ। दोस्रो सेटको खेल एकैछिनमा आगमन हुनेछ। यहाँहरूले भरपुर मनोरञ्जन लिएर हेर्न पाउनुहुनेछ।
झुक्किला है झुक्किला छैला।
अहिलेको लागि पनि हेर्न पाउनुहुनेछ र यहाँहरूले
हिजो जस्तै आज पनि धेरैभन्दा धेरै दर्शकहरूको उपस्थिति छ।
चाहिँ प्रसारणलाई हेर्न सक्नुहुनेछ। एकैछिन प्रतीक्षा गर्नुहोस्,
हो हो, आइसके अघि।
यहाँहरूले हेर्न सक्नुहुनेछ।
होइन होइन, खाइसके होइन कि आइ मात्र सकेको। तपाईँ त छोड्नै भएन करे।
चेन्ज गर्ने दोस्रो सेटको खेलको लागि र दोस्रो सेटको खेलको लागि चेन्ज गर्दाखेरि खेलाडीहरू यता उता उहाँहरूको खेलको टाइसेट मिलाउँदै हुनुहुन्छ र यो
निर्णय निकै नै सनसनीपूर्ण अनि रोमाञ्चक भइसकेको थियो पहिलो सेटको खेल। सुरुवाती चरणमा इलाइटले भारी अङ्कले अग्रता लिएको थियो, त्यसपछि कमब्याक गरेर अग्रता र मौकामा आएको थियो शान्त मावि।
उहाँहरू कुन कुन स्थानमा रहेर खेल्ने त्यसलाई चाहिँ अहिले लेखेर दिँदै हुनुहुन्छ।
फेरि अन्तिममा जित दर्ता गर्न सफल भएको छ इलाइट भलिबल।
एकैछिन त्यो लेखेर दिइसकेपछि खेल सुरु नै भइहाल्नेछ, लगातार हुने नै छ खेल। अब फेरि यहाँ खेलको लागि तयारी हुँदैछ र खेलाडीहरू कहाँ बस्ने, कसरी खेल्ने, कसरी मिलाएर चाहिँ चेकिङ गर्ने भनेर उहाँहरूले नम्बर दिँदै हुनुहुन्छ।
आज बल्ल कनेक्सन टुट्यो होइन क्या, लाइन पनि एकचोटि नै होइन उहाँ अट्ठाएर
यति बेला हामी
आयोजक
पानी नपरे हुन्थ्यो। अँध्यारो अँध्यारो हुँदैछ है। ल है,
खुल्ला महिला भलिबल प्रतियोगिताको
आकाशमा कालो बादलहरू टुङ्गाइरहेको छ।
केही भएन क्या हाम्रो
यहाँ वरिपरि रुखै रुख छ, रुखको मुनि भलिबलको ग्राउन्ड छ।
सञ्चालन गरिरहेका छौँ।
यो कार्यक्रम विशेषता र फरक भनेको यो एउटा यस्तो पनि दृश्य हो, यहाँहरूले हेर्न सक्नुहुन्छ।
अहिलेसम्मको इलाइट भलिबल एकाडेमी पोखराले एक सेट हात पार्न सफल भएको छ।
र एकैछिनपछि यहाँ दोस्रो सेटको भलिबल देख्न सक्छौँ।
अब हामी
ए आम्मा हो नि
पर्याप्त
चौथो सेट
समोसा खाने भोक लाग्यो।
र मनोरञ्जन लिनको लागि यहाँहरू तयार रहनुहोस्, तयार रहनुहोस्, आतुर हुनुहोस् र बस्नुहोस्, स्वीकार्नुहोस्।
कसले आफ्नो कोटामा पार्नेछ। त्यसपछि
एकैछिन।
हामीले यो गेम बेस्ट अफ फाइभको आधारमा सञ्चालन गरेका छौँ।
फाइनल अझ बबाल हुन्छ है साथीहरू, फाइनल कमेन्ट्री अझ खतरा आउँछ फाइनलमा।
यहाँहरू सम्पूर्णलाई हृदयको धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रम सफल भएको छ। यहाँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, हामीले भलिबल ग्राउन्डको वरिपरि रेखाङ्कन गरेका छौँ। यहाँहरूले हाम्रो कार्यक्रम सफल पार्नको लागि सहजीकरण गर्नुको लागि
पानी पर्ला जस्तो छ है। ल है,
अब भने
यो डोरीभन्दा बाहिर बसेर
भागाभाग हुने होला फेरि।
फेरि
खुल्ला अवलोकन गरिदिनु होला म
दोस्रो सेटको खेल सुरु छ।
स्पर्धा सुरु भइसकेको छ।
हार्दिक चाहन्छु।
दोस्रो सेटको लागि ग्राउन्डमा प्रवेश गर्नुभएको छ खेलाडीहरू। दोस्रो सेटको ग्राउन्डमा प्रवेश गरिसकेपछि अब खेल सुरु हुनेछ।
दोस्रो सेट सुरु भएको छ। यो लगत्तै हामीले खुल्ला कालिका कप पुरुष भलिबल प्रतियोगिताको तेस्रो स्थानको प्रतियोगिता सञ्चालन
यहाँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ गेम कसरी चाहिँ हुन्छ त। अब दोस्रो सेट कस्तो चाहिँ होला त? दोस्रो सेट पहिलोभन्दा अझ रोचक होला।
माखा आउँछन् है बेला बेला, यहाँ त माखा किरा आउँछन् है, अघि हेरेँ है, कोही कोही बेला माखा किराहरू नि आउँछन् क्या यहाँ लेन्स अगाडि।
गर्नेछौँ। तसर्थ आदित्य गोल्डन भलिबल भर्सेस गौडा प्रतिभा क्लबका साथीहरू तयारी अवस्थामा
बाबु उता अलि अग्लोमा बस न, यहाँबाट नि गइरहेको क्या, छेकियो
यसपछि भने
यति बेला सर्भिसमा हुनुहुन्छ
टाउको आहा।
फाइनल खेल पनि खेल्ने
अझ उता उता
इलाइट भलिबल
र यसको लागि यहाँहरू हेर्नको लागि तयारी समय व्यवस्था मिलाउँदै
नि छेकियो उता नि, यो दुइटाको बिचमा है, अलि उता जाऊ त। ल ल ल
प्रतीक्षा थापा।
अब भने खेल सुरु भयो हो। इलाइट पहिलो पटाइसकेको छ।
खेल सुरु भइसकेको छ। राम्रो प्लेसमेन्ट भावनाबाट इलाइटले बल प्लेसमेन्ट गर्दै बचाउँदै शान्ता रेबिना, यसरी पूजा सेन
इलाइट अब के चाहिँ होला, इलाइटले हानेपछि त्यो इलाइटले हानेपछि त्यो भलिबलको
प्लेसमेन्टबाट अङ्क आएको छ।
सँगै इलाइट भलिबलले आफ्नो अङ्क 1 नम्बर ल्याउन सफल भएको छ।
बिचैमा खस्नु गयो जहाँ मान्छे वरिपरि हुनुहुन्थ्यो। त्यसैले वरिपरि भएको मान्छेको बिचैमा खसेको भलिबलले फेरि इलाइट भलिबलले एक नम्बर ल्याउन सफल भयो, जसले
रेनिसा विश्वकर्मा उहाँ नेसनल
दोस्रो सेटको पहिलो अङ्क छ इलाइटलाई।
त्यसैले प्रतिस्पर्धामा त्यही अङ्कमा
टिमबाट अन्डर 19मा खेलिसक्नुभएका
यो त फर्काउन त्यो
इलाइट भलिबललाई एक नम्बर र सर्भर पनि गर्नुभयो।
यो यता फर्काएको तिमीलाई अप्ठ्यारो हुने नगराउन, अनि त्यो
यो सक्दैन भनेको सक्यो।
राम्रो
अब सक्छ धेरै राम्रो शान्त माविले कटायो।
स्क्रिन यता फर्काएको क्या तिमीलाई देख्ने गरेर।
अब भने इलाइट भलिबलले हान्यो,
फेरि पनि रेनिसा
कडा प्रहार यहाँ इलाइटबाट।
इलाइट भलिबलको लागि हान्यो, जहाँ उहाँले हान्नुभएको
विश्वकर्माबाट राम्रो स्पाइक गर्दै आफ्नो टिमलाई अङ्क जोड्न सफल। अङ्क रहेको छ 2।
मलाई होइन क्या तिमीलाई फर्काऊ भनेको, मैले त यहीँ हेर्छु के सानो।
शान्ता माविको अहिलेसम्म अङ्क
U20 volleyball national भलिबलको टिममा कप्तान पनि हुनुहुन्छ, जहाँ काबामा
लगातार अङ्क
रहेको छैन।
गएर उहाँले खेल्नुभएको थियो अन्तर्राष्ट्रिय खेलको रूपमा।
2-0को अङ्क।
र अब इलाइट भलिबलले फेरि सर्भिस गरिरहेको छ। अब के चाहिँ हुन्छ त, शान्ताको
लिलिमाको कडा प्रहार बलिन्छ र अङ्क लिनेछ शान्ताबाट।
शान्ताले हान्यो, शान्ताले हान्यो, शान्ताले फेरि शान्ताले पनि नम्बर ल्याउन सफल भयो, एक नम्बर ल्याउन सफल भयो, 1-2।
शान्ता माविका लिलिमा लिम्बूले आफ्नो टिमलाई 1 अङ्क ल्याउन सफल भएको
अब शान्ताको तर्फबाट सर्भर र सर्भिस। अब शान्ता,
1-2को अङ्क
छ। नम्बर रहेको छ 1-2।
अब शान्ताको लागि सर्भिस। अब के चाहिँ होला यहाँहरूले हेर्नु। अब यो बललाई इलाइटले कटाउनु मात्रै पर्ने भयो र अब शान्ताले कस्तो गर्ला, स्पाइक भनेको
राम्रो ब्लकिङसँगै
स्पाइकबाट अङ्क ब्लक।
यसले गर्दा अहिले शान्ता माविले इलाइट भलिबलले नम्बर लिनु
इलाइट एकाडेमीले आफ्नो अङ्क
3-1को अङ्क छ।
पुर्याएको छ भने शान्ता मावि 1 3 1।
र अब 3 नम्बर ल्याएको भएको छ र शान्ता अब इलाइट भलिबलको
3-1को अङ्क। रेबिना सर्भिसमा
भएन।
लिलिमाको कडा प्रहार ग्यापमा झरेको छ यहाँ।
राम्रो स्पाइक जर्सी नम्बर 1 शान्ता माविका लिलिमा लिम्बूद्वारा आफ्नो टोलीलाई 1 अङ्क जोड्न सफल।
अहिले भने शान्ता माविको तर्फबाट नम्बर आएको छ। खेल प्रतिस्पर्धात्मक भएको छ, 2-3।
नम्बर रहेको छ 2-3।
दोस्रो सेटमा पनि प्रतिस्पर्धात्मक खेल हुन गइरहेको छ र शान्ता माविको
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 17
2-3को अङ्क भावना सर्भिसमा।
यहाँहरू देख्न सक्नुहुन्छ।
भावना तामाङ।
कस्तो चाहिँ होला भावना,
रिसिभमा केही समस्या,
बल नियन्त्रण हुन सकेन, यसको
यो
अङ्कलाई बराबर गरेको छ।
फाइदा शान्ता माविलाई नै।
सकेन। यसको फाइदा शान्ता माविलाई, शान्ता माविले फेरि पनि अब सर्भर गर्नेछ र त्यो
नम्बर रहेको छ 3-3 बराबर।
3 बराबरको अङ्क।
सर्भरबाट कस्तो चाहिँ अङ्क प्राप्त गरेर खेल कस्तो चाहिँ हुन्छ यहाँहरूले रोचकताका साथ हेर्न सक्नुहुनेछ। अब शान्ता माविको सर्भर
सर्भिसमा फेरि भावना तामाङ तर बल सकेन, फाइदा
किन होला किन होला मेसेज गर्नुहोस् है, भोइस मेसेज गर्नु, फोनमा बोल्न मिल्दैन।
हुन सकेन।
इलाइट भलिबल एकाडेमी पोखरालाई नम्बर रहेको छ 4-3।
त्यसैले गर्दा इलाइट भलिबलको नम्बर आयो, इलाइट भलिबलको नम्बर आयो र इलाइट भलिबलले अब आफ्नो लागि सर्भर गर्नेछ।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 रेनिसा विश्वकर्मा।
यहाँ हेर्नु
जेनिसा सर्भिसमा
अब भने के चाहिँ होला भन्दाखेरि अब भने
राम्रो
प्लेसमेन्ट
शान्ता माविले कडा स्पाइक, तर उसले टेक्निकल स्पाइक गरेको थियो आउट साइडबाट, त्यो टेक्निकल स्पाइकबाट उसले नम्बर ल्याउन सफल भएको छ
सँगै शान्ता माविले अङ्क जोड्न सफल भएको छ। अङ्क रहेको छ 4, इलाइट भलिबल 4। उभय टिमको नम्बर बराबर।
4 बराबर।
र आउटसाइडबाट गरेको टेक्निकल स्पाइकबाट ल्याएको नम्बरले खेललाई रोचक र प्रतिस्पर्धात्मक बनाएको छ यो बागलुङ नगरीको यो चैताम मेलामा। अब के चाहिँ होला, इलाइट थियो
रिक्जना सर्भिस स्पाइकमा आइसकेकी छिन् यहाँ, गल्ती हुन पुग्यो उनीबाट रिक्जनाबाट।
स्पाइक जालीमा रिक्जना बोतेद्वारा स्पाइक जालीमा, यसको फाइदा शान्ता माविलाई।
जालीमा गयो र सेटिङ पनि अलि होचो हुन भएको थियो होला जस्तो लाग्छ मलाई यसो हेर्दा, जसले गर्दा जालीमा गयो।
नम्बर रहेको छ 5, इलाइट भलिबल 4, 5-4।
र अब शान्ता माविले नम्बर
5-4को अङ्क।
जर्सी नम्बर 1 सर्भिसमा लिलिमा लिम्बू
1 नम्बर लिड गरेर 5 र 5-4 हुन गएको छ र अब नम्बर शान्ताको लागि, शान्ताको लागि अब के चाहिँ होला त, शान्ताले के गर्ला भन्ने यहाँ के हुन्छ।
के हुनेछ हेरौँ। प्लेसमेन्ट बचाउ गर्दैछ इलाइट, राम्रो सेटअप, यहाँ बल
अब इलाइट सकेन,
बल टर्न सकेन,
क्रस हुन सकेन,
नम्बर आयो शान्ताको,
यसको फाइदा शान्ता माविलाई।
अङ्क अग्रता बढाउँदै यहाँ
नम्बर रहेको छ 6, इलाइट भलिबल 4, 6 4।
थप्यो शान्ताले नै। शान्ता शान्तिको साथ नम्बर बढाइरहेको छ, शान्तिको साथ खेलिरहेको छ।
6-4को अङ्क।
सर्भिसमा जर्सी नम्बर 1 लिलिमा लिम्बू
यता भने के कम्बिनेसन मिलेको छैन, तर अहिले जितेको एक टिम जितेको प्रतिस्पर्धात्मक टिम हो, बलियो टिम हो यो इलाइट भलिबल। शान्ताको सर्भिसले के चाहिँ गर्छ हेरौँ। Out
service error,
service बल आउट हुन पुग्यो, यसको फाइदा इलाइट भलिबल एकाडेमीलाई।
यसरी नै बिग्रिने हो, एउटाको बिग्रिँदा अर्कोको नम्बर आउँछ, अर्कोको बिग्रिँदा अर्कोले नम्बर आउँछ, त्यसैले त खेल हुन्छ।
नम्बर रहेको छ 5, शान्ता मावि 6, 5 6।
एउटाको नबिग्री अर्कोको कसरी नम्बर आउँछ? यसैले त खेल हुन्छ र प्रतिस्पर्धा हुन्छ, त्यसपछि एउटाले जित्छ र अर्कोले हार्छ। हो, यसैले हामीले यहाँ हेरिरहेको छौँ कति मनोरञ्जन पूर्ण दृश्यहरू, भलिबलको खेलहरू, राष्ट्रिय भलिबल खेल नेपालको।
कडा प्रहार बचाउ गरेछिन् जेनिसा। रिक्जना स्पाइकमा आइसकेकी छिन्, प्लेसमेन्ट ब्लक भइसकेको छ, खुट्टाले बचाउ गरिन्।
अब स्पाइक खुट्टाले पनि हान्नुभयो, त्यो खुट्टाको बल पटाउन सफल हुनुभयो।
ल है ल है ल है, लिलीमा लिलीमा कडा प्रहार बचाउ हुँदैछ जेनिसाबाट।
अब भने शान्ताले के गर्छ? शान्ताको बलले के चाहिँ होला त,
ओहो नि गल्ती यहाँ, यो अक्षम्य गल्ती हुनेछ।
बल टर्न सकेन, निकै नै मेहनत थियो तर बल टर्न सकेन, यसको फाइदा शान्ता माविलाई।
सफल भएन र सेटिङ पनि अलि होचै थियो र सफल भएन।
नम्बर रहेको छ 7, इलाइट भलिबल एकाडेमी 5, 7 5।
यसैले पनि शान्ता माविले फेरि नम्बर ल्याउन सफल भएको छ 7-5। शान्ता माविको तर्फबाट शान्ताको लागि सर्भर।
जर्सी नम्बर 21 सर्भिसमा
अब के होला, अब के होला हान्नु, अब के
कलिना गुरुङ।
ल है
चाहिँ गर्छ, त्यहाँ कहाँ चाहिँ फस्न पर्यो। अब फेरि इलाइटले लिएको छ त्यो बल।
अब चाहिँ पानी आउला जस्तो छ है, के होला भन्दा पनि साथीहरू।
यहाँ फेरि शान्ताले हानिरहेको छ, शान्ताले हानेको बल बचाउ भयो, बचाउपछि
अब ब्याक साइडबाट कडा प्रहार बचाउ गरिन् काजल गुरुङ र रिक्जनाको लागि सेटअप कडा प्रहार रिक्जना बटेबाट
राम्रो
फेरि चाहिँ नम्बर लिउन सफल भएको छ
शानदार रूपमा
एकजना भोटेबाट आफ्नो टिमलाई एक अङ्क जोड्न सफल।
इलाइट। इलाइटको कटिङ स्पाइक, इलाइटको कटिङ स्पाइक जहाँ रिक्जना बोटी इलाइटको कटिङ स्पाइक थियो र त्यसमा नम्बर थप्न सफल भएको छ र प्रतिस्पर्धात्मक खेल छ।
इलाइट भलिबलको नम्बर रहेको छ 6, शान्ता मावि 7, 6-7।
यसले पनि नम्बर 6 ल्याइसकेको छ, किनभने अघि सेट जितेको टिम हो, 6-7 नम्बर छ र खेल कडा प्रस्तुत रूपमा प्रस्तुत भइरहेको छ।
बल हुन पुग्यो, शान्ता माविबाट बल
नियन्त्रणमा आउन सकेन बल।
अहिले फेरि शान्तमामीको बल, यसले गर्दा फेरि इलाइट भलिबल एकाडेमीले नम्बर प्राप्त गरेको छ।
हुन पुग्यो। यसको फाइदा इलाइट भलिबल एकाडेमीलाई। नम्बर रहेको छ 7, शान्ता मावि 7।
इलाइट भलिबल एकाडेमीको नम्बर प्राप्त भएको छ
दुवै टिमको अङ्क बराबर, 7
7 बराबरको अङ्क।
र अहिले नम्बर बराबर बनाउन सफल भएको छ।
बराबर। निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ।
इलाइट भलिबलको लागि सर्भिस गर्दै हुनुहुन्छ, के चाहिँ होला उहाँको सर्भिसबाट, कसले चाहिँ नम्बर प्राप्त गर्ला भन्ने हामीले यसलाई हेरिरहेको छौँ।
रोशमिनाको सर्भिस रिसिभमा केही समस्या देखिएको छ।
आउँदै हुनुहुन्छ इलाइटले पछि इलाइट भलिबलको पट्टिमा आइपुगिसकेको छ। यताबाट इलाइटले कटायो,
रिक्जनाको प्लेसमेन्ट स्पाइक खाली ठाउँमा, यो टेक्निकल
एकजना भोटेको राम्रो
इलाइट
स्पाइकबाट अङ्क आयो।
प्लेसिङसँगै
आफ्नो स्पाइक
इलाइटलाई अग्रता
इलाइट
र आफ्नो
लिएको छ अब
भलिबल
प्लेसिङलाई
इलाइट भलिबल एकाडेमी।
एकाडेमीलाई अङ्क 8 रहेको छ भने शान्ता मावि 7, 8
र नम्बर प्राप्त गर्न सफल भयो र यसरी
8-7।
7।
नम्बर थप्न सफल भयो, एक नम्बर लिड गर्न सफल भयो। इलाइट भलिबल एकाडेमीले लिड गर्न सफल भयो। यसरी नै एक एक बल लिड गर्दै को चाहिँले जित्ला त भन्दा भन्दै यो फाइनल गेम मनोरञ्जनको साथ चाहिँ समाप्त हुन सक्छ।
रश्मिना रहनेछन् फेरि सर्भिसमा। पूजा सेनलाई यहाँ केही मेडिकल गरिँदैछ, देख्दैछौँ हामी।
त्यो समाप्त भए पनि पुरुषहरूको थर्ड प्लेस र पुरुषहरूको फाइनल गेम भने हेर्ने बाँकी छ।
रिसिभमा फेरि समस्या, काजलको बचाउ छ। रोशमिना हल्का हातले बल क्रस, तर पनि अङ्क आएको छ यहाँ।
अब फेरि के होला, इलाइटै अगाडि
बल उठ्न सकेन।
सहज रूपमा अङ्क जोड्दैछ यति बेला भने इलाइट भलिबल एकाडेमी।
इलाइटकै बल उठ्न सकेन, इलाइटले गरेको स्पाइक उठ्न सकेन।
स्पाइकसँगै इलाइट भलिबल एकाडेमीको अङ्क नम्बर रहेको छ 9, शान्ता मावि 7।
इलाइटको तर्फबाट इलाइटको लागि सर्भर हुनुभन्दा अगाडि टाइम लिनुहुनेछ।
टाइम आउटको माग छ यहाँ
पहिलो टाइम आउट
टाइम लिइसकेको
शान्त मावि पोखराबाट।
शान्ता माविबाट।
टेक्निकल टाइम आउट पछि एकैछिनमै खेल सुरु भइ नै हाल्नेछ।
यो खेल महिला भलिबलको फाइनल खेल लगतै हामीले कालीको कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको तेस्रो स्थानको लागि खेल सञ्चालन गर्नेछौँ।
यहाँहरू प्रतीक्षा गर्नुहोस्, स्वीकार्नुहोस्, भलिबल सुरु हुनेछ खेलको लागि।
दुवै टिमका साथीहरू तयारी अवस्थामा रहिदिनुहोला। समयको अन्त्य भएसँगै खेल पुनः सुचारू भएको छ।
मेन क्यामेरा इफेक्ट होइन, हटाउनै मिल्दैन है यो, है इफेक्टै यो हाम्रो इफेक्ट
फेरि टेक्निकल टाइम आउट पछि खेल सुरु भइरहेको छ।
सर्भिसमा जर्सी नम्बर 9 रोशमिना गुरुङ।
लगाएको होइन, क्यामेराले यस्तै देखाएको है।
अब इलाइट भलिबलले सर्भिस गर्दैछ। हामी हेरौँ उहाँको सर्भिसलाई यताबाट हान्दै हुनुहुन्छ। स्पाइक कटेन, त्यो स्पाइक नगरेपछि इलाइटले नम्बर थपिएको छ।
राम्रो स्पाइक थियो तर बल नेट पर्न सकेन। यसको फाइदा इलाइट भलिबल एकाडेमीलाई।
इलाइटको नम्बर थपिएर 10 नम्बर पुग्न सफल भएको छ।
नम्बर रहेको छ 10, शान्ता मावि 7,
3 नम्बर ओभर भएको छ भने शान्तमाई 10-7।
लगातार अङ्क
10-7।
अब शान्त इलाइट भलिबलको सर्भिस कसले चाहिँ ल्याउला नम्बर, कहिले कसको बढी कहिले कसको बढी हुँदै अघिल्लो
10-7 को अङ्क।
सर्भिसमा पुनः जर्सी नम्बर 9 रोशमिना गुरुङ।
गेम सकेको थियो। अब यो चाहिँ गेम कस्तो होला, यो पनि त्यसै गरी अगाडि बढ्यो।
रश्मिना सर्भिसमा लगातार 10-7 को अङ्कमा हेरौँ।
यहाँ हेर्नुहोस्, होल्डिङ भइसकेको थियो, गयो बल
ब्याक साइडबाट बल क्रस रिक्जना,
राम्रो प्लेसिङसँगै शान्ता माविले आफ्नो अङ्क 8 पुर्याउन सफल भएको छ भने इलाइट भलिबल एकाडेमी पोखरा अङ्क रहेको छ 10, 8-10।
झऱ्यो कोर्टमा। त्यसैले शान्तमामीको खातामा नम्बर थपिन गयो र 8 पुर्याएर शान्तमामीले पछ्याइरहेको छ 8-10 र शान्तमामीको लागि सर्भिस
सर्भिसमा जर्सी नम्बर 2 सुनिता बस्ने टिम क्याप्टेन।
कप्तान। अब भने यो रिक्जना बोटीको सर्भिस
बल गर्न सकेन। यसको फाइदा शान्ता माविलाई नै रहेको छ 9, इलाइट भलिबल एकाडेमी 10, 9-10।
9-10 कटेन र अब शान्तमामीको तर्फबाट सर्भिस आफ्नो लागि। यो कता जाला, यो बल उठ्छ, उठ्यो, उठेपछि यसलाई कट्छै कट्दैन, कट्यो, कटेर ठिक ठाउँमा गएको छ र लिनुभएको छ। अब भने शान्ताको स्पाइक भने गिर्यो, शान्ताको स्पाइक गिर्यो,
उत्कृष्ट स्पाइक शान्त माविबाट यो पटक
राम्रो स्पाइक जर्सी नम्बर 22 सम्झना नेपाली आफ्नो टिमलाई अङ्क जोड्दै नम्बर रहेको छ 10, इलाइट भलिबल 10,
शान्ताले नम्बर थपिसकेको छ। शान्ताको नम्बर थपेको यहाँले देख्न सक्नुहुन्छ। र अब शान्ताले थपेको नम्बर उसले अझ अगाडि बढाउँदै जान्छ कि के गर्ला त, हामी हेर्न सक्ने हुनेछौँ। खेल बराबर,
10
दुवै टिमको
प्रतिस्पर्धात्मक
बराबरको अङ्क।
नम्बर बराबर 10 बराबर।
10-10 बराबर प्रतिस्पर्धात्मक खेल भएको छ। यस प्रतिस्पर्धात्मक खेलमा यहाँहरूले देख्न सक्नुहुन्छ शान्तमामीको सर्भर पनि उठ्दैन कुरा, यो सर्भर पनि धेरै राम्रो छ, जसले गर्दा उठाउन गाह्रो भइरहेको छ।
निकै राम्रो सर्भिस लगाइरहेको छ यति बेला, गाह्रो पार्दैछ यहाँ इलाइटलाई।
फेरि
प्लेसमेन्ट निकै सुन्दर, सहज रूपमा
राम्रो प्लेसिङ जर्सी नम्बर 17 भावना तामाङ आफ्नो टिमलाई अङ्क जोड्दै नम्बर रहेको छ 11, इलाइट भलिबल एकाडेमी 10, 11-10।
फिसिङबाट नम्बर प्राप्त भएको छ, फिसिङबाट नम्बर प्राप्त भएको छ र यो प्रतिस्पर्धात्मक खेलमा 1 नम्बर लिड गर्न सफल भएको छ शान्ता। अहिले 3 नम्बर ओभर गरिसकेको बढी भइसकेको टिमलाई फेरि अर्को टिमले
11-10 अग्रतामा आइसकेको छ।
सर्भिसमा जर्सी नम्बर 2 सुनिता बस्ने टिम क्याप्टेन।
शान्ता मावि उनले उसको सर्भर नम्बर
रिक्जनाको रिसेप्सन स्पाइक आफैमा बचाउ गरेको छ।
हान्यो। अब इलाइटले, अब शान्ताले हान्यो।
लिलिमा बचाउ हुन सकेन, फेरि पनि अङ्क छ यहाँ
राम्रो स्पाइक जर्सी नम्बर 22 कल्पना नेपाली आफ्नो टिमलाई अङ्क जोड्दै नम्बर रहेको छ 12 शान्ता मावि।
अब ओभर अब शान्ताको नम्बर आयो र त्यसरी 2 नम्बर लिड गरेर 12-10 भएको छ र शान्ताले सर्भर गर्नेछ।
12 रहेको छ भने इलाइट भलिबल एकाडेमी 10, 12-10।
2 नम्बर लिड भएको छ। अब सर्भर
पहिलो टाइम आउट शान्ता
अब टाइम आउट लिनेछ र त्यसपछि खेल हुनेछ।
लागि केआइसी इलाइट भलिबल पोखरा।
अब यो सेट कसले जित्छ यहाँहरूले अड्कल गर्दै गर्नुहोला। खेल भने प्रतिस्पर्धा पहिले उसको 3 नम्बर ओभर अगाडि बढिरहेको थियो इलाइट भलिबलको भने अहिले भने शान्ताको अगाडि बढिरहेको छ 2 नम्बर। त्यसले गर्दा भलिबल खेल प्रतिस्पर्धा रोमाञ्चक भइरहेको छ र कसैको 1-2 नम्बर बढी आउँदैमा कसले जित्ने हो भन्ने थाहै नहुने अवस्था र परिस्थिति सिर्जना भएको छ। 2 नम्बर, 1 नम्बर, 3 नम्बर बढी आए पनि अर्कोले फेरि 2 नम्बर बढी ल्याइरहेको अवस्था छ। यसले गर्दा खेल रोचक ढङ्गले अगाडि बढिरहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ देश विदेशबाट र सर्भिस गर्दै हुनुहुन्छ शान्ता
शान्ता माविबाट सर्भिस,
शान्तामाई पोखराको सर्भिस आउट हुन गयो।
सर्भिस बल
सर्भिस र यो बिचमा
आउट भएको सर्भिसबाट इलाइट भलिबलले नम्बर प्राप्त गर्न सफल भएको छ।
आउट हुन पुग्यो। यसको फाइदा इलाइट भलिबल एकाडेमीलाई नम्बर रहेको छ 11
11-12,
सर्भिस आउट गर्नु भनेको अर्कोलाई नम्बर दिनु हो।
12।
त्यसैले इलाइट भलिबलले 1 नम्बर प्राप्त गर्यो, थप्यो र थपेर अब फेरि इलाइट भलिबलको लागि फेरि अब 1 नम्बर ल्यायो भने बराबर पनि पुर्याउन सक्छ।
11-12 होइन र 12-12 र 11-12, 11-12 है। ल
हेरौँ शान्ताले के गर्छ।
कडा प्रहार बचाउ गरिन् एकजना,
शान्ताको सर्भिस इलाइटले उठायो।
राम्रो स्पाइक तर बल नियन्त्रणमा।
अब
जेनिसाको कडा प्रहार बचाउमा
फेरि पनि
यो पटक पनि म्यासी बिट बाबा बाबा।
स्पाइक सल्पना नेपाली आफ्नो टिमलाई अङ्क जोड्दै नम्बर रहेको छ 13 इलाइट भलिबल एकाडेमी 11, 13-11।
इलाइट अब शान्ता मात्र, शान्ताले शान्तिपूर्वक तर कडा रूपमा प्रहार गर्यो। शान्तिपूर्वक बुद्धको देश नेपाल शान्ति भूमिमा शान्तिपूर्वक प्रहार गर्यो, तर कडा प्रहार गरिदियो। यसले गर्दा नम्बर प्राप्त गर्यो, नम्बर अगाडि बढाएको छ। फेरि सर्भर हेरौँ कता जान्छ नम्बर।
ल है ल है ल है, मौका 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 मौका, ल ल ल ल ल लिलिमा फारमा छन् आज, लिलिमा उत्कृष्ट लयमा।
राम्रो स्पाइक तर बल नियन्त्रणमा।
शान्ति इलाइटले हानेको थियो।
यो पटक पनि कडा प्रहार, ब्याक टु ब्याक निकै नै शानदार आक्रमण।
स्पाइक जर्सी नम्बर 1 लिलिमा लिम्बू आफ्नो टिमलाई एक अङ्क जोड्दै नम्बर रहेको छ 14 इलाइट भलिबल एकाडेमी 11, 14-11।
सफल भएको छ नम्बर प्राप्त गर्न शान्ताले। शान्ताको स्पाइक लगातार गिरेको छ। शान्ताको स्पाइक लगातार लागेको छ।
14-11 तातिरहेको छ है, ल है ल है,
अगाडि बढेको 14-11।
14-11।
यो जित्ला के चाहिँ होला? शान्ता शान्ता ओ के अब चान्स शान्तालाई नै चान्स आयो,
लिलिमा फेरि अनि यो पटक भने ब्लक थिएन, मौका थियो, स्पाइक बाहिरिन पुग्यो।
राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा इलाइट भलिबल एकाडेमी नम्बर रहेको छ 12 शान्ता मावि 14, 12-14।
केही लाग्दैन। यो प्रतिस्पर्धी खेलमा त अर्कोको पनि आउँछ। त्यसैले पनि अब फेरि इलाइट अगाडि बढ्न खोजिरहेको छ।
12-14,
हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। अब इलाइटले सर्भिस गर्छ आफ्नो लागि अनि नम्बर कता हान्छ हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ। यहाँ हेर्नु, अब आयो।
12-14को अङ्क।
अब शान्ता कटायो मात्रै।
जेनिसाको प्रहार ब्लक भएको छ यहाँ, उत्कृष्ट ब्लकबाट अङ्क छ यहाँ शान्ता मावि पोखरालाई।
राम्रो ब्लकिङ सँगै शान्ता माविले आफ्नो अङ्क 15 पुर्याएको छ भने इलाइट भलिबल एकाडेमी 12, 15-12।
त्यसैले जेनिसाको ब्लक स्पाइकलाई चाहिँ ब्लक लागेपछि शान्ताले नम्बर लिन सफल भयो। चर्चित भलिबल खेलाडी जेनिसा विश्वकर्माको स्पाइक यस पटक भने लाग्न सफल भएन।
15-12को अङ्क। अपेक्षा सुनार सर्भिसमा,
अब भने शान्ता माविको लागि सर्भर
सर्भिस यहाँ
सर्भिस बल गर्न सकेन।
पनि
यसको फाइदा इलाइट भलिबल
अपेक्षाबाट गल्ती हुन पुग्यो।
कटायो, जालीमा गयो।
एकाडेमीलाई नम्बर रहेको छ 13, शान्ता मावि 15।
यो कटाउन सकिने बललाई उसले नकटाएर इलाइटले नम्बर दिएको छ। त्यसैले अब इलाइट भलिबलले सर्भर गर्नेछ। के चाहिँ होला यहाँहरूले हेर्नु,
रेबिना देख्दैछौँ हामी सर्भिसको लागि, रेबिना घरती मगर
के चाहिँ होला त? बल उठ्यो, बल त कट्दैन, गयो, कट्यो, उठ्छ।
सर्भिस केही असहज पारेको छ शान्ता माविलाई, मौका छ। जेनिसा प्रहारमा रहने छिन् र यो कडा प्रहार बचाउ सहज रूपमा त थियो तर
जेनिसा विश्वकर्मा
राम्रो स्पाइक जर्सी नम्बर 3 जेनिसा विश्वकर्माले
बाहिरिन पुग्यो। अङ्क गुमेको छ शान्ताको लागि, हिलाइटले अङ्क जोडेको छ फेरि।
अहिले भन्ने लागेको छ। अब स्पाइकले नम्बर प्राप्त गरेको छ।
आफ्नो टिमलाई एक अङ्क जोड्दै नम्बर रहेको छ 14, शान्ता मावि 15, 14-15।
अब 14-15 फेरि खेल बराबर, 1 नम्बर मात्रै फरक छ। यो 1 नम्बर फरक भनेको केही होइन, यो दुवै टिम कडा छ। त्यसले गर्दा फेरि जेनिसा काट्नुपर्छ।
मौका छ, मौका छ फेरि यहाँ झुक्किन पुगे खेलाडीहरू।
यहाँ टिम कम्बिनेसन मिलेन, यसैले झुकिन पुगे।
शान्ता माविलाई अङ्क
दुईजना को जाने हो त्यसलाई त्यो भलिबल टिक्न थाहै भएन।
16 रहेको छ।
त्यसैले शान्ताले भन्यो मैले अब सर्भर गर्छु।
इलाइट भलिबल एकाडेमी 14, 16-14।
त्यसैले शान्ताले भनिरहेको छ मैले सर्भर गर्छु, ऊ गर्न तयार पनि छ। अब हेरौँ के चाहिँ हुन्छ।
भावना सर्भिसमा
सर्भिसमा त गर्यो, अब इलाइटले हानिरहेको छ, तर यो बल उठेको छ, राम्रोसँग कटेको पनि
जेनिसाको प्रहार बचाउमा छ, बल क्रस प्लेसमेन्ट निकै राम्रो थियो यहाँ।
जर्सी नम्बर 21 बल टिमद्वारा आफ्नो टिमलाई अङ्क जोड्दै 17 रहेको छ भने इलाइट भलिबल एकाडेमी 14, 17-14।
बलले राम्रोसँग कटाएको छ र कटायो भन्दा खाली ठाउँमा कटायो, जसले गर्दा शान्ताले नम्बर ल्याउन सफल भयो। अब यसपछिको नम्बर शान्ताले सर्भिस गर्दै हुनुहुन्छ र शान्ताले गरेको 87 17-14 नम्बर प्राप्त भएको छ।
17-14। ल है, शान्ता तातिरहेको छ है साथीहरू।
शान्ताको अगाडि बढेको छ। यसभन्दा पहिले
सर्भिस बल छ र अङ्क पनि आउनेछ।
सर्भिस बल उठ्न सकेन, यसको फाइदा
अब
फेरि
इलाइट भलिबललाई नभएर शान्ता माविलाई अङ्क रहेको छ 18, इलाइट भलिबल एकाडेमी
इलाइटको चाहिँ आउट हो कि भनेर उसले छोडेको थियो,
18-14 सम्भावना बढाउँदैछ
14, 18-14।
यो आउट कि उसले थाहै भएन यो आउट कि राइट, जसले गर्दा त्यो भलिबल चाहिँ आउट हुन गयो र शान्ताले शान्तिपूर्वक फेरि चाहिँ के थियो
शान्ता मावि। भावनाको सर्भिस छ फेरि। रिसिभमा समस्या, रोशमिना क्रस गर्न चाहन्थिन् तर गल्ती हुन पुग्यो।
बल अर्को सेकेन्ड यो फेरि पनि शान्ता
लगातार सर्भिसबाट अङ्क।
सेटिङ पनि मिलेको थिएन र उसले फिसिङ गर्दा कट्न सकेन।
माविलाई नम्बर रहेको छ 19,
भाइ शान्ताले आज
शान्ताले फेरि
इलाइट भलिबल
दबाब दिइरहेछ है।
पनि नम्बर
एकाडेमी 14।
19-14को अङ्क,
सफल भएको छ।
दोस्रो टाइम आउट इलाइट भलिबल एकाडेमीद्वारा।
यसरी नम्बर थप्दाखेरि 19-14, 5 नम्बर ओभर भयो। केही कारणले गर्दाखेरि इलाइटले टाइम लियो।
19-14को अङ्क छ।
किन टाइम लियो भन्दा 5 नम्बर ओभर उसको भएको छ, किनभने खेल थियो प्रतिस्पर्धा
हामीले यो फाइनल खेल समाप्त सँगै पुरुषतर्फको तेस्रो स्थानको खेल सञ्चालन गर्नेछौँ तथा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला।
होइन, खेलाडी चिनिया छैन, कसबाट हो
हामीले पुरुष भलिबलको फाइनल खेल पनि सञ्चालन गर्नेछौँ।
मौसमले पनि च्यालेन्ज गरिरहेछ है साथीहरू।
हामीलाई पनि चाहियो हो
सर्भिसमा
बोल्न त
भावना सर्भिसमा टाइम आउट पछिको खेलमा दर्शकवृन्दहरू।
अर्को उसको धेरै जम्छ नि त।
तामाङ
हो, शान्ताले गरेको छ सर्भिस। अब चाहिँ हो इलाइटले नम्बर ल्यायो।
स्पाइकबाट यो टेक्निकल स्पाइक जेनिसा विश्वकर्माबाट।
प्लेसिङ स्पाइकसँगै इलाइट भलिबल एकाडेमीले आफ्नो अङ्क 15 पुर्याएको छ भने
अब चाहिँ भने इलाइटले नम्बर ल्यायो है। 15-19 छ। अब चाहिँ यहाँ भन्दै
15-19को अङ्क।
शान्ता मावि 19।
हुनुहुन्छ शान्ताले जित्छ, किन
जेनिसा छन् सर्भिसमा।
शान्ताले जित्छ भन्दै हुनुहुन्छ? नम्बर बढी देखेर होला कि चाहिँ के नम्बर बढी हुँदैमा जित्ला त? हेरौँ त, हाम्रो यहाँ दर्शकहरूको आफ्नो आफ्नो
राम्रो क्रसिङ
रेबिना सेटअप गरिन्।
भनाइ प्रस्तुति भइरहेको छ, तपाईँहरूले पनि हेरिरहनु भएको छ। यो
लिलीमा बल क्रस गराउँदै रेबिना राम्रो बचाउ गरिन्।
दोहोरो चाहिँ र्याली चाहिँ यो र्याली
रिक्जना कडा प्रहार यहाँ रिक्जनाबाट।
ल्यायो, नम्बर थप्यो। यसै गरी ल्यायो भने यो गरेको अन्दाज यति होला।
इलाइट भलिबल एकाडेमीले आफ्नो अङ्क 16 पुर्याएको छ भने
सोह्र
16-19।
मावि 19।
3 नम्बर मात्रै बाँकी भयो।
16।
शानदार आक्रमण हामी हेरिरहेका छौँ यहाँ।
सर्भर गर्छ, यो सर्भरले नम्बर ल्याउँछ कि ल्याउँदैन? अब नम्बर आफ्नो लागि सर्भर गर्दै हुनुहुन्छ इलाइटले। अब फेरि अब यो पनि राम्रो गएन।
रिसिभमा समस्या छ, मौका आउन सक्छ यहाँ।
अब इलाइटलाई नै चान्स, इलाइटले चान्स आएपछि इलाइटले
रिक्जना फायरमा नेट टसिर यहाँ बाबा बाबा
रिक्जना हो
शान्ता माविबाट फल हुन पुग्यो, यसको फाइदा
यो कता गयो?
17-19।
इलाइट भलिबल एकाडेमीलाई
यहाँ भन्दै
इलाइटलाई अङ्क आइसकेको छ यहाँ।
रहेको छ 17, शान्ता मावि 19, 17-19।
यो नम्बर हो, त्यसले गर्दा इलाइटले नै ल्यायो। अब 17-19 दुवै नम्बर। अब यो गरेको अन्दाज कता जान्छ होइन भने अब हामी हेरौँ शान्ताले हान्यो।
17-19को अङ्क छ। जेनिसा लगातार सर्भिसमा
शान्ता हो, शान्तामा भी यसले फेरि दोहोऱ्याएर हो उठेको छ, कटाउनु पर्ने छ।
बचाउ रेबिनाबाट निकै राम्रो प्रहार बचाउँदैछ यहाँ।
त्यसपछि शान्ता माविले पनि हान्न पर्ने छ। अब त्यो के चाहिँ हुन्छ खस्यो।
राम्रो प्लेसिङसँगै शान्ता
प्लेसमेन्टबाट अङ्क, लामो
यसरी मिल्दै
माविले आफ्नो अङ्क 20 पुर्याएको छ भने
समयमा अङ्क लिएको छ शान्ता, यो आवश्यक पनि थियो।
3 नम्बर बढी ल्याएर शान्ता माविले 20-17।
इलाइट भलिबल एकाडेमी 17, 20-17।
अब शान्ता माविले आफ्नो लागि सर्भर गर्दैछ।
जर्सी नम्बर 1 सर्भिसमा लिलीमा बुढाथोकी।
यस सर्भरबाट शान्ता माविले आफ्नो लागि नम्बर पोइन्ट थप्नेछ। यहाँ हेर्नुहोस् शान्ता माविको सर्भर। अब इलाइटको त्यो उठ्नेवाला
रिक्जना स्पाइक भयो, नियन्त्रण, ओहो नि निकै राम्रो प्रयास त थियो तर असफल हुन पुग्यो यहाँ प्रयास।
राम्रो प्रयास थियो तर बल नियन्त्रण हुन सकेन, यसको फाइदा इलाइट भलिबल एकाडेमीलाई नम्बर रहेको छ 18, शान्ता मावि
त्यसले गर्दा इलाइटको नम्बर थप्यो। इलाइटको 18, उसको शान्ता माविको 20।
18-20,
20, 18-20।
बल आउँदैछ, प्रतीक्षा गर्नु, खेलाडीहरू तयार छन्। हलचल मचिएको
18-20को अङ्क। हलचल मचिएको छ है। ल है,
छ, यो हलचलको बिचमा के चाहिँ हुन्छ?
पूजा सेन ठकुरी सर्भिसमा।
अब
ओहो नि यहाँ सर्भिसबाट अङ्क
राम्रो सर्भिस यसको फाइदा इलाइट भलिबल एकाडेमीलाई नम्बर रहेको छ 19, शान्ता मावि 20, 19-20।
गर्न सफल भएको छ। सर्भर उठाउन सकेन, सर्भर उठाउन सकेन। त्यसले गर्दा यो
19-20। पूजा सेन
दोस्रो
मान्छेहरूको बिचमा फस्न
सर्भिसको लागि छन्, टाइम
टाइम आउट
सफल भयो।
आउटको माग छ यहाँ।
यसैले टाइम आउट माग्यो शान्ता मावि।
शान्ता माविद्वारा।
एकैछिन टाइम आउटको टेक्निकल टाइम आउटको छलफलको लागि
एकदम
मात्रै।
एकदम प्रतिस्पर्धात्मक गेम सञ्चालन भइरहेको छ।
टाइम आउट पछि खेल सुरु छ।
टाइम सकिएसँगै खेल पुनः सञ्चालन।
कालिका भगवती देवता बागलुङ चैत्र मेलामा ग्रुपहरूको बिचमा यहाँ भलिबल खेल भइरहेको छ।
सर्भिसमा जर्सी नम्बर 7 पूजा सेन ठकुरी।
पूजा सेन ठकुरी सर्भिसको लागि छन् यहाँ अब तयार रूपमा।
अब खतरा चाहिँ शान्ता
यो कडा प्रहार बचाउ।
राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा।
यता उठ्यो, सफल भएको छ, स्पाइक नियन्त्रणमा छ, बिस्तारै हानेको छ।
समीक्षाको बल क्रस नियन्त्रणमा छ। बल क्रस राम्रो प्लेसमेन्ट गर्न चाहन्थे।
अब फेरि दिदी भन्दै कराइरहेको छन्, अर्कोले फेरि बहिनीले हान्यो, बहिनीको भएको छ,
बहिनी बहिनी बहिनी, ल है ल है ल है ल है, भाइहरू छैनन् है, सबै बहिनी अहिले चाहिँ।
अब के चाहिँ हुन्छ शान्ता
ल है, बचाऊ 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 बचाऊ।
बिस्तारै थियो फेरि यता।
रिक्जना समीक्षा बिचबाट।
अब चाहिँ इलाइटले लाइट दिएकै हो, तर फेरि
ओहो नि 20
नम्बर
राम्रो प्लेसिङ सँगै इलाइट भलिबल एकाडेमीले आफ्नो अङ्क 20
बराबर के हुँदैछ यस्तो आज?
22बाट नम्बर प्राप्त गर्न सफल भएको छ इलाइट भलिबल एकाडेमी।
पुर्याएको छ भने शान्ता मावि 20। दुवै टिमको अङ्क बराबर 20 रहेको छ।
यहाँहरूले देख्न सक्नुहुनेछ इलाइट भलिबल एकाडेमी।
निकै नै प्रतिस्पर्धात्मक फाइनल खेल
लगातार सर्भिसमा
इलाइट भलिबल एकाडेमीको लागि नम्बर प्राप्त भएको छ।
सञ्चालन भइरहेको छ।
अब आफ्नो लागि इलाइट भलिबलले के गर्छ? सर्भिस गर्छ।
पुरै जुम्ने हान है कोही कोही बेला यति हाफ हाफमा सिटु अट्ठाएर कोही कोही बेला चाहिँ त्यस्तो नै गरेर हो।
नम्बर बराबर। अब चाहिँ के हुन्छ यसरी?
सर्भिस हान्न जाने बेला सिटुमा नै जुम्छ। ल ल ठिक छ ठिक छ, त्यही छ, म यहाँबाट गरौँ।
अब कता आयो इलाइटले हान्यो, उठेको छ,
ल यो कडा प्रहार बचाउ हुँदैछ।
उठेको छ।
राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा।
एकजना बोटे
राम्रो प्लेसिङ
प्लेसमेन्ट यहाँ रिक्जना बटेबाट र अङ्क।
इलाइट भलिबल एकाडेमीले आफ्नो अङ्क 21 पुर्याएको छ भने शान्ता मावि 20, 21-20।
एकजना भोटेले गण्डकी प्रदेशको खेलाडी पनि हुनुहुन्छ, उहाँ म्याग्दी घर भएको एकजना बोटे गण्डकी प्रदेशको प्रतिभाशाली खेलाडी, व्यावसायिक खेलाडी, उहाँले इलाइट एकाडेमीबाट खेल्नु भएको छ र उहाँले चाहिँ नम्बर ल्याउनु भएको छ र एक नम्बर लिड गरिसक्नु भएको छ। यहाँ शान्ताले जित्छ कि भन्ने कुरोलाई एक नम्बर लिड गरेर जित्दैन भन्ने देखाउँदैछ, तर भन्न सकिँदैन, खेल हो, प्रतिस्पर्धात्मक छ।
रश्मिना बल क्रस गरिन्।
एक दुई नम्बर तलमाथिले केही फरक पर्दैन। फेरि उठेको छ, कट्यो।
यो कडा प्रहार, मौका
अब
निकै नै
मौका।
के हुन्छ त? इलाइट
रिक्जना प्लेसमेन्ट
प्रतिस्पर्धात्मक खेल
अब
डबल टच भइसकेको छ।
सहज नपुग्यो, यसको फाइदा इलाइट भलिबल एकाडेमीलाई।
इलाइटले ल्याएर किनकि फल भयो, यसैले इलाइटले लाइट देखाउँदै फेरि अर्को नम्बर ल्याउन सफल भएको छ 22।
नम्बर रहेको छ 22, शान्ता मावि
22-20,
त्यसैले पनि यहाँ शान्ता मामीले जित्छ कि भन्ने कुरो पनि फेरि इलाइटले 2 नम्बर बढी ल्याएको हुनाले त्यो सफल हुन सकेन र अब भने
पोखरा 20, 22-20।
22-20 को अङ्क।
सर्भिसमा जर्सी नम्बर 7 पूजा सेन ठकुरी।
इलाइट
पूजा सेनको सर्भिस
कसले नम्बर ल्याउँछ यहाँहरूले
2 अङ्कले अगाडि आइसकेको छ इलाइट। फेरि दोस्रो सेटमा मौका छ यहाँ।
शान्ताले कटायो, बोटे
एकजना यो पटक स्पाइक त्यति राम्रो थिएन।
स्पाइकमा
लिलीमा कडा प्रहार बचाउ यहाँ समीक्षाबाट।
सफल भयो,
राम्रो स्पाइक तर बल नियन्त्रण।
बोटे फेरि अब उठ्यो खेल प्रतिस्पर्धात्मक दोहोरो र्याली। अब
भल गरेकी छिन् रश्मिना, डबल टच भइसकेको छ।
डबल टच सँगै इलाइट एकाडेमी भलिबलले आफ्नो अङ्क 23 पुर्याउन सफल भएको छ भने शान्ता मावि 20, 23-20।
फेरि पनि अर्को नम्बर ल्याएर बढी बढाउन सफल भयो। 23 इलाइट भलिबल एकाडेमीको 23 भयो। जुन इलाइटले अघिल्लो सेट पनि जितेको इलाइट 23 भयो र यस्तो प्रतिस्पर्धात्मक खेल छ, कसले चाहिँ जित्ने हो?
23-20 है, 3 अङ्कको अग्रता।
यहाँ चाहिँ यही भयो प्रतिस्पर्धा। शान्ताले जित्छ भन्दा भन्दा इलाइटको नम्बर बढेको छ 3 नम्बर। अब उसले छल्यो तर त्यसलाई सहज दियो र फेरि
प्लेसिङ थियो तर बल नियन्त्रण।
रिक्जनाको प्रहार बचाउमा छ।
इलाइटले हान्यो, बचाउ गरेको छ बल, फेरि प्लेस गरेर
यहाँ चिप्लिन पुगिन् जेनिसा।
राम्रो प्लेसिङ सँगै शान्ता माविले आफ्नो अङ्क 21 पुर्याएको छ भने इलाइट भलिबल एकाडेमी 23, 21-23।
र राम्रोसँग चाहिँ गरेको छ। शान्ता मामीले कसले चाहिँ जित्छ? फेरि शान्ताले लगातार नम्बर ल्याउने त होइन।
21-23 को अङ्क छ।
यहाँहरूले हेर्न सक्नुहुन्छ। अब शान्ता मामीको नम्बर आउँछ कि के हुन्छ? शान्ता मामीले आफ्नो लागि सर्भर त गर्दैछ, यसरी आफ्नो लागि सर्भर गरिसक्यो, गरिसकेपछि यता हानेको छ
यो कडा प्रहार बचाउमा छ।
यो पुरुष एकजना बोटीको पाइप स्पाइक छ। अब
रिक्जना प्लेसमेन्ट,
अपो साइडमा आएको थियो, अब फेरि आउटसाइड
कडा प्रहार यहाँ लिलिमाबाट।
नम्बर 22 सम्झना नेपाली आफ्नो
पाउन खाएको आउटसाइड बल
22-23 को अङ्क।
टिमलाई अङ्क जोड्दै नम्बर रहेको छ 22।
राम्रोसँग चाहिँ आफूले सफल बनाउन
इलाइट भलिबल एकाडेमी 23, 22-23।
सफल भयो। त्यसैले गर्दाखेरि अहिले मैले भन्दै थिएँ कि शान्ताको नम्बर त आउँदैन, अब उताको पालो त होइन भनेको आइरहेकै छ कि। त्यसैले त्यही त हो प्रतिस्पर्धा, 23-22 होइन, 23-22। त्यसले गर्दा खेल हो, यस्तो प्रतिस्पर्धा छ।
यो कडा प्रहार रिक्जना बटे सेट पोइन्ट, सेट पोइन्टको खोजीमा यहाँ
राम्रो स्पाइकसँगै इलाइट भलिबल एकाडेमीले आफ्नो अङ्क 24 पुर्याएको छ भने शान्ता मावि 22, 24-22।
गिराएको छ, यसले गर्दाखेरि फेरि आएको छ। अब भने इलाइटको, त्यसैले खेल हो भन्न सकिँदैन, दह्रो प्रतिस्पर्धा छ।
खेलाडी परिवर्तन इलाइट भलिबल एकाडेमीबाट
इलाइटले 24 पुगिसकेको छ, अर्थात् उसको एक नम्बर मात्रै आइपुग्छ।
2 आउट 16 इन।
उसले पहिला एक नम्बर एउटा गेम एउटा सेट जिते पनि सकेको हो। दुवै टिम बलियो हुँदाहुँदै पनि इलाइट
सर्भिसमा जर्सी नम्बर 9 रोशमिना गुरुङ।
इलाइटमा
24-22 के हुन्छ हेरौँ। रिसिभमा केही समस्या त छ।
नम्बर भए पुग्छ। अब बल कता चाहिँ खस्ला, त्यो बलको डल्लो कता इलाइट जान्छ।
एकजना
ऐना झालेपछि त्यो पुग्न सफल भएको छ। फेरि
राम्रो प्लेसमेन्ट यहाँ। यो दोस्रो सेट पनि जितेको छ।
इलाइटले जित्न सफल भयो।
पारेको छ।
अन्दाज गरिरहेका थियौँ हामीले, दर्शकहरूले अन्दाज गरिरहेको थिए शान्ताले जित्छ कि, शान्ताले 3 नम्बर 4 नम्बर कभर गर्दा गर्दै अगाडि बढिरहँदा बढिरहँदा शान्ताले जित्न सफल हुन सकेन, इलाइटले जित्न सफल भयो। यसै गरी दोस्रो सेट पनि इलाइटले जित्न सफल भएको छ।
यो फाइनल समाप्तिसँगै हामीले खुल्ला भलिबल प्रतियोगिताको तेस्रो स्थानको खेल
इलाइट देवी पोखरा जित्न सफल भएको छ। दोस्रो सेट पनि जितिसकेपछि यो बेस्ट अफ 5 हो। अब एक सेट इलाइट भलिबलले जित्यो भने इलाइट भलिबलको 3-0मा गेम हुन्छ भने फेरि शान्त माविले जित्यो भने खेल अगाडि बढ्नेछ। भन्न सकिँदैन, खेल हो। इलाइट भलिबलले 2 जित्यो भने शान्त माविले लगातार 3 जित्यो भने फेरि शान्त माविको पनि जित हुन सक्छ। खेल दह्रो प्रतिस्पर्धामा बराबरी अङ्कको खेलमा 1-2 नम्बर 2-3 नम्बर तलमाथि हुँदै हुँदै एउटा बडो प्रस्तुति भइरहेको एक थरीले भइरहेको छ, शान्त माविले जित्छ, एक थरीले भनिरहेका छन्।
ब्याट्री कति छ? 26 छ गरम ल।
यो इलाइट
आदरणीय दर्शक,
हुनुहुन्छ।
यो डोरी टाँगिएको दर्शकहरूलाई छेक्नका लागि होइन,
मान्छेको ताती, मान्छेको हुल,
खेलाडीले खेल कौशल प्रस्तुत गर्दै गर्दा त्यहाँसम्म आउन सक्ने सम्भावना हुन्छ।
डोरी टाँगिएर मान्छेलाई
खेलाडी आउँदाखेरि त्यो कारणले गर्दाखेरि त्यो डोरी टाँगिएको हो।
यो त छेकिदियो क्या होइन, केही देखिएन।
दर्शक महानुभावहरूले यो कुरालाई सहर्ष स्वीकार गर्दै अनुशासनपूर्वक डोरी बाहिरैबाट खेल अवलोकन गरिदिनु भयो भने तपाईँ हामी सबैका लागि सहजता हुनेछ। खेल कौशल प्रदर्शन गर्ने खेलाडीका लागि पनि सहज हुनेछ भन्ने हामीले आभास गरेका छौँ।
कि तपाईँहरू टाढै रहे पनि, देश विदेशमा रहे पनि,
दुई सेट इलाइट भलिबलले लगातार जितेको छ।
अहिलेसम्म दुईवटा सेट सम्पन्न भएको छ।
हेरेर यहाँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ।
अहिलेसम्म सम्पन्न भएका दुईवटै सेट इलाइट भलिबल एकाडेमी पोखराले जित्न सफल भएको छ। अब हामी तेस्रो सेटको खेल अवलोकन गर्नेछौँ र यो फाइनल खेल सकिए लगत्तै हामी पुरुषतर्फको तेस्रो स्थानको खेल सञ्चालन गर्नेछौँ। दुवै टिमका खेलाडी मित्रहरू,
यो खेलपछि
GK United KIC Gaundakot volleyball versus
राष्ट्रिय तहको तेस्रो स्थानको खेल राष्ट्रिय तहको खेलाडीहरू हुनुहुन्छ र
आदित्य भलिबल का खेलाडीहरू, आदित्य होल्डिङ विद्याका खेलाडीहरू तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आजै हुने
हजुर।
त्यस लगत्तै हामी फाइनल
थर्डको आउन्न खेल्न?
लिनको लागि
यतिखेर
यस तयारीले तपाईँहरूलाई
यो तेस्रो सेटको खेल प्रारम्भ हुन गइरहेको छ र यो महिलातर्फको भलिबल फाइनल सकिएपछि यहाँ नृत्य प्रस्तुत गरिने यहाँलाई जानकारी गराउन चाहन्छु।
ल है, गेम कडा भइरहेछ साथीहरू।
नृत्यका लागि टेक्निसियन मित्रलाई गीत उपलब्ध गराएर तयारी अवस्थामा रहनको लागि अनुरोध छ।
हुँदैछ। दर्शकहरू कोर्टमा छन् र खेलाडीहरू कोर्टमा छन् र दर्शकहरू वरिपरि चारैतिर हजारौँ हजार उपस्थित रहिरहेको भएको छ, हेरिरहनु भएको छ। अब सुरु भयो शान्ताको सर्भ।
सेनिसाको कडा प्रहार, बस्न सकेन यहाँ।
इलाइट भलिबल एकाडेमीको लागि पहिलो अङ्क जोड्न सफल हुनुभएको छ। यहाँ तेस्रो सेटको लागि अङ्क 1-0 भएको छ।
बसेर पनि खेल्नुहुन्छ।
यतिखेर सर्भिसमा रेबिना घरती।
कप्तान पनि हो। अब कता
यतिखेर
यो पटक भने सर्भिस स्पाइक बाहिरिएको छ।
अङ्क थप्न सफल भएको छ इलाइट भलिबल एकाडेमी पोखरा 2-0।
2-0 है। कतै सोझो जाने त होइन।
घरती लगातार इलाइट भलिबल एकाडेमीको लागि।
रेबिना सर्भिसमा।
उठायो।
यो सुन्दर स्पाइक डिफेन्स भएको छ। यतिखेर फेरि मौका छ शान्ता माविका लागि।
मौका छ यहाँ शान्ताको लागि।
अब शान्ताको स्पाइक
राम्रो प्लेसमेन्ट यहाँ जिनेसा।
जेनिसा विश्वकर्माले आफ्नो प्लेसमेन्टबाट
जेनिसा विश्वकर्माबाट फेरि पनि अङ्क थपिएको छ
लगातार
जेनिसा विश्वकर्माले
खातामा। टिमका लागि इलाइट भलिबल एकाडेमी पोखराले 3 अङ्क जोड्न सफल भएको छ।
टेक्निकल फिसिङबाट नम्बर थप्न सफल हुनुभएको हो।
खेल सञ्चालन प्रारम्भमै
3-0 है।
बल मात्रै होइन, उहाँले दिमाग प्रयोग गरेर टेक्निकल स्पाइक गरिरहनु भएको
कतै माछापुच्छ्रेमा जस्तो नानो हुने त होइन भन्दै
3-0 को अवस्थामा छ अङ्क।
जसले टेक्निकल फिसिङ गर्छ उसले नम्बर थप्छ।
हुनुहुन्छ हजुर है। मजा भएन अरे है, सोझो जान्छ कि भनेर होला है।
हान्यो, फेरि पनि खेल रोचक छ।
हिजै भयो क्या मजा त।
छन् भनेको छन्, हानेको छन्, उहाँ फेरि बस्न सफल भएको छ र हानेको पनि छ।
यतिखेर पनि शानदार स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल हुनुभएको छ सम्झना नेपाली।
यसैले त हानेका छन्, यसैले त हानेका छन्। अहिले शान्ता मावि पोखरा, अब शान्ता मावि पोखराले पनि एक नम्बर लिन सफल भएको छ तेस्रो सेटमा।
शान्ताका लागि शान्ता मावि पोखराको खाता खुलेको छ यो तेस्रो सेटमा 1-3 भएको छ अङ्क।
सर आफ्नो लागि सर्भिस। अब के चाहिँ गर्ला, शान्ताले कटायो।
समन्वयको कमी हुन सक्छ यहाँ।
अब यता जेनिसा विश्वकर्माले के गर्ला?
जेनिसा प्लेसमेन्ट यहाँ
अब जेनिसा विश्वकर्माको बल बट्न सकेन
यतिखेर
सेटअपमा केही समस्या
किनकि
निकै नै
थियो र
सेटिङ यता
सङ्घर्षपूर्ण प्रयास थियो तर
शान्ताले जितेको छ।
माथि आएको जसले गर्दा सफल हुन सकेन।
सफल हुन सकेन। अङ्क थप्न सफल भएको छ शान्ता मावि।
अब शान्ता माविको सर्भिस
शान्ता माविका लागि अङ्क 2-3।
2-3 को अङ्क।
2-3, खेल फेरि प्रतिस्पर्धामा नम्बर बराबरीको
यतिखेर सर्भिसमा जर्सी नम्बर 22 सम्झना नेपाली।
सम्झना सर्भिसमा
नजिक नजिक दूरीमा गइरहेको छ, हामीले देख्न सक्छौँ। 2-3 भनेको नजिक नजिकको दूरी हो। अब जेनिसा विश्वकर्मा फेरि
जेनिसाको प्रहार,
यतिखेर स्पाइक ब्लक
त्यसलाई ब्लक भएको छ।
बल क्रस
अब फेरि कता खस्यो भने फेरि पनि बच्न सफल भयो।
र फेरि पनि अङ्क शान्ता मावि पोखराले बटुल्न सफल भएको छ।
शान्ता माविले
3 बराबर।
3 बराबरको अवस्थामा छ अङ्क।
नम्बर आएको छ। अब शान्ता माविले आफ्नो सर्भर गर्दैछ, आफ्नो लागि गरेको सर्भर नम्बर 3-3 बराबर। यसैले त भनिन्छ प्रतिस्पर्धात्मक बराबरी,
ओहै, सानो मान्छेले त ठाउँ भेटेछन् भयो। सर्भिस बल इन सँगै अङ्क छन्।
लगत्तै फेरि पनि अङ्क
प्रतिस्पर्धात्मक बराबरी। अब भने
अग्रता यहाँ शान्तालाई।
शान्ता मावि पोखरालाई 4-3 भएको छ।
पोखराले खेल अगाडि बढिरहेको छ। अब आफ्नो लागि एक नम्बर थप्दै आफूले सर्भिस गरिरहेको छ र यस सर्भिसबाट नम्बर प्राप्त गर्नको लागि उसले कोसिस गर्नेछ।
सम्झना पुनः सर्भिसमा
ओ यो फल भयो, छातीमा लाग्यो।
फल्ट भइसकेको छ यहाँ।
यतिखेर लगातार अङ्क बटुलिरहेको छ शान्ता मावि पोखराले।
फेरि शान्ता माविकै खातामा र उसको पोल्टामा नम्बर 2 नम्बर थपेर 5-3 भयो।
5-3 को अवस्थामा छ अङ्क।
र अब शान्ता माविले अब सर्भिस गर्नेछ र 2 नम्बर थपेर अगाडि बढिरहेको छ।
आज नसकिने भयो कि अब।
फेरि हेरौँ के चाहिँ होला त।
यो पटक पनि
यतिखेर
यो चाहिँ
सर्भिस बल इन,
फेरि पनि
राइट हुनु
लगातार सर्भिसबाट
सर्भिस बल राइट
आउट हुन्छ कि
अङ्क।
लिन पुगेको छ।
राइट हुन्छ, एडिटले छुट्याउनै सकेन।
अङ्क थपिएको छ शान्ता माविका लागि।
एडिटको ब्याक साइडमा बसेको खेलाडीले आउट हुन्छ कि राइट हुन्छ छुट्याउन नसक्दा शान्ता माविमा भलिबल प्रब्लम भयो, जसले गर्दा
6-3 भएको छ। यतिखेर दोहोरो अङ्कले अग्रता कायम गर्न सफल भएको छ शान्ता मावि पोखरा।
सम्झना लगातार सर्भिसमा।
लगातार सर्भिसमा सम्झना नेपाली।
शान्ता माविले
महिलातर्फ 6 टिम थियो। ठकुरी रिदमजी,
सम्झना नेपाली नेपालीको सर्भिसलाई यता कटाइदिएको छ र फेरि शान्ता माविको स्पाइक हो।
लिलीमा प्लेसमेन्ट स्पाइक, राम्रो बचाउ यहाँ डिफेन्स।
यो सुन्दर प्लेसिङसँगै
फेरि
बल त क्रस हुन सकेन तर समीक्षा फुल इफोर्ट दिएकी थिइन् यहाँ।
फेरि पनि अङ्क शान्ता मावि पोखरालाई मिलेको छ। 7-3 भएको छ यति बेला अङ्कको स्कोर
यसले गर्दाखेरि शान्ता माविले फेरि स्कोर बढाउन सफल भएको छ।
7-3। र तेस्रो
Time out by
7-3
सेटमा
Elite volleyball.
भएर
पहिलो टेक्निकल टाइम आउट लिएको छ इलाइट एकाडेमी पोखराले।
4 नम्बर लिड गर्न सफल भएको छ। यसैले त माग्यो इलाइटले टेक्निकल टाइम आउट, यसैले त माग्यो इलाइटले टेक्निकल टाइम आउट।
आदरणीय दर्शक महानुभावहरू, चैत्र अष्टमी मेला 2082 को आज हामी छैठौँ दिनमा रहेका छौँ। छैठौँ दिनमा महिला भलिबलतर्फको फाइनल खेल यहाँ सञ्चालन भइरहेको छ। यस लगत्तै हामी पुरुषतर्फको तृतीय स्थानको प्रतिस्पर्धा र फाइनल खेल पनि
पुरुषको अब तृतीय स्थान, त्यसपछि पुरुषतर्फको फाइनल है।
अब सुरु हुनको लागि अगाडि बढिरहनु भएको छ र यसो खेलको लागि अब
यही सञ्चालन गर्ने तयारीमा रहेको बेहोरालाई जानकारी गराउन चाहन्छौँ। लगातार सर्भिसमा सम्झना नेपाली शान्ता
लगातार सर्भिस शान्ता माविले रेगुलर सर्भिसमा
सम्झनाबाट निकै राम्रो सर्भिस र अङ्क
माविका लागि
आफ्नो रेगुलर सर्भिसलाई अगाडि बढाउँदै इलाइटलाई दिनेछ।
आइरहेको छ।
इलाइटले उठायो। अब जेनिसाले पटाउन मात्रै सक्ने छिन् र यतापट्टि भने शान्ताले हाने।
लिलीमाको कडा प्रहार,
यो निकै नै शानदार
शान्ताको
बाबा
स्पाइक लिलिमा लिम्बूबाट
के गएको छ? शान्ता फेरि
तात्यो, अब
टिमका लागि अङ्क
सफल भयो।
चाहिँ तात्यो है।
जोड्न सफल हुनुभएको छ।
यसैले शान्ता
शान्ता मावि कमब्याक गर्ने कोसिस।
यतिखेर यो तेस्रो सेटमा आएर निकै आक्रामक कमब्याक गरिरहेको छ
यस्ता स्पाइकले त मनोबल बढाउने नै छ। अब
नम्बर 8-3 हुन सफल भएको छ।
शान्ता माविले। 2-0 सेटले पछि परेको अवस्थामा कमब्याक गर्न चाहन्छ शान्ता मावि।
अब 2 सेट जितिसकेको गेमलाई 3 सेट जितेर शान्ता मावि जित्न चाहन्छ।
यो कालिका कपको उपाधि त्यत्तिकै एलाइट भलिबललाई सुम्पिने पक्षमा छैन शान्ता।
आहा, यो जेनिसाको अर्को स्पाइक किल भयो, किल भयो। अर्को स्पाइक पनि यसैले अब चेन्ज भएको
यतिखेर भने लामो सङ्घर्षपछि अङ्क जोड्न सफल भएको
इलाइटले
अब यसपछि भने चेन्ज भएको छ।
छ इलाइट भलिबल एकाडेमी पोखरा। जेनिसा विश्वकर्मा
जेनिसा विश्वकर्माले
नवलपरासी भर्सेस इन्डिया पुरुषको भन्दै हुनुहुन्छ।
सर्भिस। यतिखेर
आफ्नो लागि के चाहिँ
खै पुरुषको फाइनल नसकिएला जस्तो छ, यसपछि थर्ड खेलाडी त।
होला। अब भने त्यहाँ किन पुगेका छन् खेलाडीहरू, टिम कम्बिनेसन मिलेन, चारैतिर मान्छेहरू छन्, बिचमा भलिबलको भकुन्डो खसेको छ, कसले चाहिँ लिने हो भन्ने थाहा छैन।
समन्वयको कमी, जोखिन पुगे खेलाडीहरू।
त्यसैले त इलाइट भलिबल एकाडेमीले त्यसलाई उठाउन सकेन।
अङ्क थप्न सफल भएको छ शान्ता मावि पोखरा।
अब शान्ता मावि पोखराले त्यसलाई आफ्ना खातामा पार्न दुई सेट गुमाइसकेको शान्ता माविले 3 सेट जित्छु भन्ने आत्मविश्वास दिँदै सर्भर गरेको छ र
शान्ता माविको अङ्क 9 भएको छ। इलाइट भलिबल एकाडेमीको 4 छ।
सर्भिस लाग्न सक्छ यहाँ।
यो कडा सर्भिसलाई उसले
यो पटक पनि आफै झुकिन पुगे खेलाडीहरू।
शान्ता माविका खेलाडी बीच अलमल हुन पुग्यो।
यसरी अलमलमा गयो।
अङ्क थप्ने मौका पाएको छ इलाइट भलिबल एकाडेमीले।
यसमा पनि टिम कम्बिनेसन नमिलेर अलमलमा गयो।
5-9 भएको छ अङ्क।
त्यसैले इलाइट भलिबलले आफ्नो लागि सर्भिस गर्दैछ।
यति बेला सर्भिसमा पूजा सेन ठकुरी इलाइट भलिबल
हेर्नुहोस् अब चाहिँ के खेल,
पुरुषतर्फ घले हार्भेस्टिङ अस्ट्रेलिया र सिद्धार्थ चस्मगर गण्डकीका खेलाडी।
एकाडेमी पोखराका लागि जर्सी नम्बर 7 मा
नेपाल पुलिस भर्सेस गण्डकी जस्तै भन्नुपर्छ।
अब हेर के होला त। शान्ता
लिलीमा
लिलिमा लिम्बूको स्पाइक डिफेन्स भएको छ।
ओहो
यतिखेर फेरि मौका हुन सक्छ।
समीक्षाको कडा प्रहार बचाउ भइसक्यो।
मौका, चान्स यताको इलाइट
अब यहाँ आक्रमण हुनेछ रिक्जना राजाबाट। प्लेसमेन्ट निकै राम्रो
रिक्जना बोटेको यो
रिक्जना
प्लेसमेन्ट यहाँ रिक्जनाबाट।
उत्कृष्ट प्लेसिङ अङ्क थप्न सफल इलाइट भलिबल एकाडेमी पोखरा।
बोटेको टेक्निकल प्लेसमेन्टबाट नम्बर आएको छ। रिक्जनाले कडा हानेर पनि नम्बर आएको छ र रिक्जना बोटेले स्पाइक गरेर
6-9 भएको छ अङ्क। यति बेला सर्भिसमा जर्सी नम्बर 7 पूजा सेन ठकुरी।
6-9 को अङ्क।
प्लेसमेन्ट, टेक्निकल प्लेसमेन्ट गरेर पनि नम्बर ल्याएको छ। त्यसैले इलाइटले नम्बर थप्दैछ। अब हेरौँ उसको सेटमा नम्बर कता जान्छ। ओ
स्पाइक बल इनसँगै अङ्क।
यतिखेर स्पाइक बल भलिबल कोर्टभित्रै गएको छ।
स्पाइक आउट भएकोले राइट भयो, राइट भयो, हो राइट भएछ।
अङ्क थप्न सफल भएको छ शान्ता मावि पोखरा। अङ्क 10-6 भएको छ।
यहाँ देखिँदैन, रुखले चेकिएको छ।
यतिखेर सर्भिसमा सुनिता बस्नेत हुनुहुन्छ जर्सी नम्बर 2 मा शान्ता माविका लागि।
त्यसले गर्दाखेरि नम्बर शान्त माविले नै ल्याउन सफल भएको रहेछ।
सुनिता बस्नेत सर्भिसमा,
सर्भर गरी पनि सक्यो र फेरि
तर यो सर्भिस बल जालीमा
सर्भिस सिकार यहाँ सुनिताबाट।
शान्त माविले पनि जालीमा हानेको छ।
अङ्क थप्न सफल भएको छ इलाइट भलिबल एकाडेमी।
त्यसले गर्दा इलाइट भलिबलको नम्बर आएको छ।
उपहारको अङ्क पाएको छ।
इलाइट भलिबल अब इलाइट भलिबल आफ्नो लागि सर्भर
अङ्क 7-10 भएको छ।
7-10 को अङ्क।
गर्दैछ।
यतिखेर रोशनीमा गुरुङ जर्सी नम्बर 9 सर्भिसमा।
रोशनीमा गुरुङले इलाइटबाट सर्भिस।
रश्मिना सर्भिसमा,
शान्ता हो,
लिलीमा प्रहार बाहिरिन पुगेको छ यो पटक।
यो स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गएको छ।
धेरै आउट छ,
अङ्क जोड्न सफल भएको छ इलाइट एकाडेमी पोखरा।
यो धेरै आउट, धेरै माथिबाट हानेको छ।
8-10 भएको छ यति बेलाको अङ्क।
त्यसले गर्दाखेरि फेरि इलाइटले नम्बर
8-10 कमब्याक गर्दैछ यहाँ इलाइट यो तेस्रो सेटमा पनि।
फराकिलो अङ्कले पछाडि परेको इलाइट भलिबल अहिले नजिक नजिक पुग्दैछ।
इलाइटले फेरि सर्भर गर्नेछ आफ्नो लागि, तर नम्बर चाहिँ कसले ल्याउँछ र बल कता खस्ला र कसरी खेल्ला।
यतिखेर रोशमिना गुरुङ सर्भिसमा
अब
सर्भिसबाट अङ्क यहाँ।
त्यसैले फेरि इलाइटले नम्बर, इलाइटले फेरि पनि नम्बर लिन सफल भएको थियो।
सर्भिस बल उठ्न सकेन। शान्त माविबाट अङ्क थप्न सफल भएको छ इलाइट भलिबल एकाडेमी पोखरा।
त्यसैले शान्त माविको नम्बर बढ्न सकेन।
लाइट बढाउ, माइनसमा गह, लाइट बढाउ के माइनसमा गह के लाइट
9-10 भएको छ अङ्क। यतिखेर रोशमिना गुरुङ लगातार सर्भिसमा हुनुहुन्छ।
इलाइटले नम्बर ल्याइरहेको छ लगातार नम्बर। हामी हेरिरहेको छौँ लगातार नम्बर इलाइट।
अझ बढाउ है, अझ एक स्टेप बढाउ।
अब कता खस्छ,
बेला लाइटको असी हेर है, अलिअलि
प्लेसमेन्ट उठ्यो।
बचाउँदैछ बल।
अब के चाहिँ होला हो, हानेको छ।
रिक्जनाको प्रहार बचाउमा छ। रश्मिना रिसेप्सन लिएकी छिन् बल। समीक्षाको प्लेसमेन्ट बचाउ भइरहेको छ।
यो सङ्घर्षपूर्ण डिफेन्स भएको छ।
अब शान्ताले हानेको छ।
मौका छ रिक्सना बोटेलाई।
रिक्जनाको प्लेसमेन्ट अन्तत खाली ठाउँ
यो रिक्सना बोटेको फेरि उत्कृष्ट प्लेसिङसँगै दुवै पक्षको अङ्क
रिक्जना भोटे एउटा लगातार नम्बर ल्याउने
बराबर
बराबर भएको छ,
खेलाडीको नाम हो
गरेको छ अङ्कलाई।
10 बराबर।
रिक्जना भोटे।
यति बेला दुवैतर्फको अङ्क बराबर भएको छ।
लगातार उसले नम्बर ल्याइरहेका छन्।
रिक्सना बोटेले उत्कृष्ट प्लेसिङ गर्दै टिमका लागि अङ्क जोड्नु भएको छ।
रिक्जना भोटे जो प्रदेश भलिबल खेलाडी पनि हुन्, प्याप्सीको उनी
रोशमिना गुरुङ लगातार सर्भिसमा।
रश्मिना लगातार सर्भिसमा छन्।
प्रोफेसनल खेलाडी पनि हुन्। उनको नाम हो रिक्जना भोटे। नम्बर ल्याइरहेको छन् लगातार दिमाग प्रयोग गरेर।
बचाउ गरिन् रश्मिना।
फेरि रिक्जनाको फेरि दिमाग,
रिक्जना छन् अब। राम्रो प्लेसमेन्ट फेरि पनि रिक्जनाबाट।
रिक्सना बोटेको उत्कृष्ट प्लेसिङ अङ्कको अग्रता कायम गर्न सफल भएको छ।
रिक्जना भोटेको दिमाग प्रयोग गरेर उनले नम्बर ल्याइरहेका छन्।
यतिखेर इलाइट भलिबल एकाडेमी पोखरा।
उनले बल होइन, कडा स्पाइक होइन, उनले दिमाग प्रयोग गरेर नम्बर ल्याइरहेका छन्।
11-10 भएको छ अङ्क।
उफ्रिएर जान्छन्, हान्छन् कि भनेर ब्लकमा आउँछन् अनि स्पाइक।
अङ्क 11-10।
अब
रश्मिना लगातार सर्भिसमा।
हजुर, अब के हेरौँ है, अब हेरौँ कसले चाहिँ बाजी मार्छ।
अब हेरौँ है।
यो उत्कृष्ट स्पाइक डिफेन्स
ल है, ल है रिक्जना
भकुन्डो कता फर्क
भएको छ।
फेरि अर्को मौका छ शान्ताका लागि।
हो,
टच आउट भएको छ यहाँ
यो स्पाइक टच आउट हुन पुग्यो।
यसैले अहिले भने शान्त मावि, हाम्रो शान्त मावि, शान्ति बुद्ध भूमिको देश शान्त माविको शान्तिपूर्वक खेल्दा खेल्दै उसले पनि आफ्नो दह्रो प्रतिस्पर्धाका साथ खेलिरहेको छ प्रत्येक खेल, प्रत्येक सेटमा।
अङ्क थप्न सफल भएको छ शान्ता मावि पोखरा। 11 बराबर भएको छ दुवै पक्षको अङ्क। सर्भिसमा शान्ता माविका लागि लिलिमा लिम्बू जर्सी
र
लिलिमा लिम्बू सर्भिसमा।
नम्बर 1।
हेरौँ उसको सर्भरबाट कता चाहिँ गेम खस्छ।
खस्छ हो नि,
उठ्यो दान एकजना बोटेलाई,
एकजना प्लेसमेन्ट गरिसकेकी छिन्।
उनलाई सेटिङ मिलेको थिएन, फेरि शान्तमा आयो।
बिचबाट अपेक्षाले बल क्रस गराउँदै
शान्ताको ब्लक भयो,
यो उत्कृष्ट ब्लकिङसँगै
ब्लक बलसँगै अङ्क छ।
शान्ताको ब्लक भयो।
इलाइट भलिबल एकाडेमी पोखराले अङ्क जोड्न सफल
अग्रता अब इलाइटलाई
अब इलाइट भलिबलमा जाँदा इलाइट भलिबलले सर्भर गर्नेछ।
भएको छ आफ्ना खातामा। 12-11 भएको छ यतिखेरको अङ्क
अब हेरौँ
12-11।
अवस्था।
खेल
इलाइट भलिबल एकाडेमी पोखराका लागि सर्भिसमा रिक्चना बोटे
11 12-11 प्रतिस्पर्धात्मक छ, 11-12।
एकजना सर्भिसमा
अब सर्भिस गर्छ।
जर्सी नम्बर 11। 12-11 भएको छ अङ्क।
हेरौँ खेल प्रतिस्पर्धा हो, भन्न सकिँदैन, जे पनि हुन्छ, जे पनि हुन्छ। शान्ता काम भनेको
यो प्लेसिङ
प्लेसमेन्ट
भनेको छन्, तर
बल भलिबल
बाहिरिएको छ।
आउट हानेको हुनाले अहिले शान्ता माविले नम्बर आफ्नो खातामा पार्न सफल भएको छ, तर आउट
कोर्टभन्दा बाहिर गएको छ। अङ्क जोड्न सफल भएको छ शान्ता मावि पोखरा। 12 बराबर भएको छ दुवै पक्षको अङ्क। यतिखेर सर्भिसमा
12 बराबर।
आएको
अपेक्षा विश्वकर्मा जर्सी नम्बर 6।
अपेक्षा सर्भिसमा।
अब जर्सी नम्बर 6 अपेक्षा विश्वकर्माको सर्भर के चाहिँ होला यहाँहरूले
शान्ता माविका लागि यतिखेर सर्भिसमा
शान्ता माविले गरेको सर्भरले नम्बर चाहिँ गरेन,
तर यो सर्भिस जालीमा लाग्न पुगेको छ।
सर्भिसमा गल्ती गर्दै अपेक्षा सुनार।
अङ्क थप्न सफल भएको छ इलाइट भलिबल एकाडेमी पोखरा।
जालीमा तलै नेटमा गयो, माथि जानुपर्ने बल तल गयो, त्यसैले यो बल अर्को कोर्टतर्फ सर्भिसमा जानेछ।
समीक्षा थापा सर्भिसमा हुनुहुन्छ यतिखेर इलाइट भलिबल एकाडेमीको लागि।
अब इलाइट भलिबल एकाडेमी
13-12 भएको छ अङ्क।
सर्भिस गर्नेछ। हो, यसको पनि जालीमा गयो,
सर्भिस इरर यहाँ
यताबाट पनि उस्तै उपहार स्वरूप अङ्क प्रदान गरिएको छ शान्ता माविलाई।
गयो, यसले गर्दा यो फेरि हुनेछ।
13 बराबर।
यसै गरी यता र उता दुवैजनाले बराबरी नेटमा हानिरहेको छन् र एकले अर्कोलाई नम्बर दिइरहेका छन्, नम्बर दिइरहेका छन्।
दुवै पक्षको अङ्क बराबरी भएको छ। यतिखेर एक एक अङ्क उपहारमा एक अर्कालाई प्रदान गरेको छ यहाँ। अब सर्भिसमा जर्सी नम्बर 17 भावना तामाङ।
फेरि शान्ताको भावना तामाङ, भावनाको जेनिसा
भावना तामाङ सर्भिस गर्दै जेनिसा कडा प्रहार यहाँ
यो निकै नै शानदार
विश्वकर्मा,
जेनिसाबाट।
स्पाइक जेनिसा विश्वकर्माबाट टिमका लागि अङ्कको अग्रता बढाउँदै 14-13 भएको छ यति बेला अङ्क।
जेनिसा विश्वकर्माको शानदार स्पाइक, उनको नाम हो जेनिसा विश्वकर्मा, जो U20 नेपाल अन्तर्राष्ट्रिय भलिबलमा खेलेको टिम कप्तान हो।
रेबिना खड्की यतिखेर सर्भिसमा इलाइट भलिबल एकाडेमीका लागि 14-13 भएको छ अङ्क।
यसले गर्दा पनि उहाँको भलिबल धेरै राम्रो छ, स्पाइक धेरै राम्रो छ। Elite academy Pokhara.
Back साइडबाट स्पाइक बल जाली यहाँ
शान्ताको जालीमा,
स्पाइक बल जालमा लाग्न पुगेको छ। फेरि पनि अङ्क इलाइट भलिबल एकाडेमीको लागि रहेको छ।
शान्ताको जालीमा गयो र सेटिङ पनि केही हुँदै
2 अङ्कको अग्रता छ। अब
15-13 भएको छ अङ्क।
क्विकको लागि हान्ने जस्तो सेटिङ थियो,
रेबिना खड्की फेरि पनि सर्भिसमा इलाइट भलिबल एकाडेमी पोखराका लागि।
जसले गर्दाखेरि इलाइटले अवसर पायो सर्भर गर्न। हेरौँ उसको सर्भरले गरिसकेको पनि छ, कता चाहिँ बल जाला, हान्यो शान्ता। अब यसरी र्याली
सुनिता बस्नेतको प्रहार बचाउ हुँदैछ।
भइरहेको छ शान्ताको, फेरि आयो। अब के चाहिँ गर्लिन् त शान्ताले?
ब्याक साइडबाट
शान्तिले के गर्लिन् यो थाहा छैन, हटाइरहेको छन्, हानिरहेको छन्, प्रयास गरिरहेको छन्, नम्बर बराबरमा ल्याइरहेको छन्।
सुनिता फेरि प्लेसमेन्ट,
हान्यो।
कडा प्रहार यहाँ
निकै नै शानदार स्पाइक यो जेनिसा विश्वकर्माको आकर्षक स्पाइक प्रहार गर्दै टिमका लागि अङ्क जोड्न सफल हुनुभएको छ।
विश्वकर्मा, जेसिटा विश्वकर्माको नाम हो नेपालको राष्ट्रिय भलिबलमा 20 भलिबलको
16-13 भएको छ यति बेला अङ्क अग्रतामा गएको छ।
जेनिसा विश्वकर्मा। उहाँ न्यू डायमन्ड स्पोर्ट्समा पनि राष्ट्रिय खेल खेल्नु यसरी यहाँ राष्ट्रिय खेलाडीहरू र प्रदेश लेभलको र राष्ट्रिय लेभलको खेलाडीहरू दुवै प्रदेशमा खेले पनि राष्ट्रिय लेभलको खेलाडीहरू दुवै टिममा सहभागिता छ।
आदरणीय दर्शक महानुभावहरू, भलिबल कोर्टभन्दा बाहिर गएको बलहरूलाई कृपया नियन्त्रणमा राखेर भोलिन्टियर साथीहरूको जिम्मा लगाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
फेरि बढाउ लाइट बढाउनु पर्ने हुन्ला।
र अहिले यतिखेर
भर्खर सञ्चालन भइरहेको महिलातर्फको यो फाइनल खेल सम्पन्न भए पश्चात लगत्तै हामी पुरुषतर्फको तृतीय स्थानको लागि खेल सञ्चालन गर्नेछौँ।
बन्द गर क्या
तृतीय स्थानको प्रतिस्पर्धामा रहनुभएका Aditya holding System versus GK United
आज सकिन्न। अब मिना सुनार हुनुहुन्न है, पानी परे त चिप्लो भइहाल्छ नि, फेरि गाह्रो हुन्छ नि।
KIC Gaundakot भलिबललाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
final खेल कहाँ पानी खेल। झ्याउ बाउ ए,
त्यसपछि फाइनल खेल पनि आज हामी सम्पन्न
तपाईँहरूलाई त झ्याउ भयो भने यहाँ मलाई कति झ्याउलो भएको होला साथीहरू। कहिलेकाहीँ यस्तो पनि पर्छ जिन्दगानीमा, क्यार्नु छोडेर हिँड्न नि भएन हो।
निकै कमसेकम महत्त्वपूर्ण खेलाडीहरू आइरहनु भएको छ र फाइनल खेल पनि आजै हुने कुरो छ।
सर्भिसमा इलाइट भलिबल एकाडेमी
त्यसले गर्दा त्यसको लागि पनि यहाँहरू प्रतीक्षा गर्नु। यहाँ तयार
यतिखेर अलमल हुन पुगेको छ शान्ता
लाइटले अङ्क थपेको छ फेरि
यहाँ छ, बल कता
माविका लागि। 17-13 भएको छ अङ्क।
17-13को अङ्क।
सर्भिसमा जर्सी नम्बर 2 रेबिना घरती इलाइट भलिबलका लागि
गर्दै हुनुहुन्छ भन्ने यहाँहरूले मजाले हेरिरहनु भएको
रेबिना सर्भिसमा
लगातार सर्भिस गर्दै
छ।
उहाँहरूले ध्यानपूर्वक हेर्नु बल कता खस्छ भनेर। अहिले इलाइटले सर्भर गरेको छ। अब शान्ताले हान्नेछ, हान्यो हो,
कडा प्रहार, यो जबरजस्त प्रहार थियो।
यतिखेर भने जालीमा लागेको स्पाइक इलाइट भलिबलको कोर्टमा गिर्न पुगेको छ।
तर होल्डिङ भयो र नम्बर प्राप्त गर्न सफल भयो शान्ता।
अङ्क थप्न सफल भएको छ शान्ता मावि।
शान्ताको नम्बर आयो होल्डिङबाट, स्पाइक होल्डिङबाट नम्बर आयो
14-17 भएको छ। सर्भिसमा सम्झना नेपाली शान्ता मावि पोखराका लागि।
सम्झना अब सर्भिस लाग्न सक्छ है धेरै यहाँ।
शान्ता मावि। अब शान्ताले के गर्छ यहाँ हेर्नु।
हान्छ हान्छ ठोक्छ शान्तले।
त्यसपछि इलाइटले के चाहिँ गर्ला त?
अब सर्भिसमा सक्छ इलाइटका लागि
इलाइट शानदार spike
कडा प्रहार यहाँ।
Jenisa Vishwakarma.
Jenisa Vishwakarma, Jenisa Vishwakarma नेपालको युवा प्रतिभावान खेलाडी, अबको आगमन हुँदै गरेको युवा प्रतिभावान खेलाडी जेनिसा विश्वकर्मा, व्यावसायिक
Remember the name, the Jenisa Vishwakarma. यो स्पाइक कालिका कप भलिबलको लागि निकै शानदार स्पाइकहरू प्रहार भइरहेको छ। 18-14 भएको छ अङ्क।
18-14।
र पढ्दै पनि विद्यार्थी पनि।
यतिखेर सर्भिसमा जेनिसा विश्वकर्मा।
अब इलाइटले गरेको सर्भिसमा अब शान्ताले हानेको छ।
यतिखेर भने
कडा प्रहार यहाँ।
यो आउट गएकोले
स्पाइक बल इलाइट भलिबलको कोर्टमा गिर्न पुगेको छ।
ए राइट गयो, सरी राइट भयो।
अङ्क थप्न सफल भएको छ शान्ता मावि पोखरा।
ठिक छ, ठिक छ, रेफ्री हात हेर्नु पर्ने यहाँ।
15-18 भएको छ अङ्क।
त्यही त कमेन्ट गर्ने मान्छेले अलि अग्लो ठाउँमा राखिदिनु पर्ने होस् भयो, त्यसले गर्दा हो ठिक छ। ओ अब यो
प्लेसमेन्ट बचाउ भइसकेको छ।
रिक्सना बोटे टेक्निकल स्पाइकमा।
भने गएको छ, सेक्यो छ, यहाँ मान्छेहरू भिडभाड नै छ।
यतिखेर
अब भने
कि रुखमै जानुपर्ने त होइन।
अब सर्भिसमा सक्छ शान्ताका लागि।
के चाहिँ होला, के चाहिँ होला अब भने
मौका छ, मौका गुम्न पुग्यो अन्त त यहाँ।
अब भने यतिखेर अलमल हुन पुग्यो इलाइट भलिबल एकाडेमीको कोर्टमा।
गएको छ। अब
अङ्क थप्न सफल भएको छ शान्ता मावि।
भने शान्ता माविले बल
16-8 भएको छ अङ्क। 16-18 भएको छ अङ्क, माफ गर्नुहोला।
16-18।
बढाएको छ। अब प्रतिस्पर्धा छ, 2 नम्बर फरक छ।
यति बेला सर्भिसमा सैना गुरुङ रहनु भएको छ।
2 नम्बरमा यो केही होइन, 2-3 नम्बर, कहिले यता कहिले उता।
रिसिभमा केही समस्या।
अब यो खेल कता जाला? हान
हान भन्ने हान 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 भन्नु पर्यो क्या,
हान भन्ने हो, किनकि छोरी मान्छेले हान भन्नुपर्छ।
अह ओहो,
भन्नुपर्छ।
तपाईँ भन्ने हो नि, हान्नुहोस् भन्नुपर्छ।
हान्नुहोस् हान्नुहोस्, ओहो हान्नुभयो हान्नुभयो हान्नुभयो।
हान्नु हो, शान्ताले हान्नुभयो, शान्ताले हान्नुभयो।
ल
तर मान्छेको नाम शान्ता होइन, लिम्बू हो, तर शान्ता मावि पोखरा भलिबल। यसैले अब
हेर्नु न, देखिँदैन यहाँबाट, हेर्नु त यस्तो
यतिखेर फेरि अङ्क शान्ता माविको कोटामा गएको छ। 17-18 भएको छ यतिखेर अङ्क।
17-18 है, कमब्याक गर्दैछ
शान्ता भाइ म खेलाडी ठिक छ।
रिक्जना। यो जोरदार प्रहार लाग्न पुग्यो रिक्जनाबाट।
एकजना बोटे लागेको छ, कडा कडा प्रहार गरेको छ रिक्जना बोटेले।
अङ्क थप्न सफल टिमका लागि। 19-17 भएको छ यतिखेर
रिक्जना बोटेको भविष्य छ, यसै गरी खेल्दै जाने हो भने उनी व्यावसायिक खेलाडी हुन सक्छन्।
अङ्क। यतिखेर सर्भिसमा जर्सी नम्बर 7
हुनसक्छ।
उनको भलिबलमा
पूजा सेन ठकुरी इलाइट भलिबल एकाडेमीका लागि।
परदेशबाट राम्रो खेल प्रदर्शन गरिरहेकै छिन्।
यति बेला यो बल भलिबल कोर्टभन्दा बाहिर गएको छ।
बाहिरिन पुग्यो बल। इलाइटको लागि अङ्क
यो बल भलिबल कोर्टबाट बाहिर गयो।
अङ्क थप्न सफल भइरहेको छ इलाइट
20-17 को अङ्क छ अब।
अब भने इलाइटले सर्भिस गर्नेछ, इलाइटको नम्बर थपिनेछ
भलिबल एकाडेमी पोखरा। पूजा सेन ठकुरी सर्भिसमा
सर्भिसमा। हान्यो शान्त, हो
बल बचाउँदै इलाइट।
हान्नुहोस् भन्नु पऱ्यो कहाँ, खालि हान्ने शान्त
लिम्बू, लिम्बूको छोरी जेनिसा यहाँ भन्नलाई भनेको जेनिसा विश्वकर्मा हो।
यो स्पाइक डिफेन्स भएको छ। मौका छ यहाँ। यतिखेर लिलिमा लिम्बूको चलाकीपूर्ण
रेफ्रीलाई हान्थ्यो
जेनिसा विश्वकर्मालाई र रिक्जना बोटेलाई,
कामले अङ्क जोड्न सफल भएको छ शान्ता मावि पोखरा। 18-20 भएको छ अङ्क।
18-20 को अङ्क।
समीक्षा थापालाई, यहाँ 4-5 जनालाई पनि सहजै नाम चलिसकेका खेलाडी।
सर्भिसमा जर्सी नम्बर 2 सुनिता बस्नेत शान्ता मावि पोखराका लागि। यो तेस्रो सेटको प्रतिस्पर्धा यहाँ सञ्चालन भइरहेको छ।
जर्सी नम्बर देखिनु पर्यो, जर्सी नम्बर मैले अलिक देख्दिनँ, यो चस्मा भएर। रिक्जना बोटे हजुर होइन, चस्मा मेरो अहिले फुटेर ठ्याक्कै यही बेला फुटिया पर्यो। फेरि म यो
राम्रो प्लेसमेन्ट, मौका छ यहाँ शान्तालाई हेरौँ। लिलीमा बल, ओहो गल्ती गर्न
शान्ता
यतिखेर
पुगेन, थकान हुन सक्छ यहाँ लगातार।
माविको बल
बल जालीमा लाग्न पुगेको छ। अङ्क थप्न सफल भएको छ इलाइट भलिबल एकाडेमी पोखरा।
इलाइट कोर्ट अङ्क थप्यो र इलाइट भलिबलले फेरि आफ्नै सर्भिस गर्न तयार भएको छ आफ्नै लागि।
21-18को स्थितिमा छ अङ्क। सर्भिसमा रश्मिना गुरुङ इलाइट भलिबल एकाडेमीको लागि।
कता चाहिँ नम्बर आउला हामीले हेरौँ।
21-18 अङ्क।
इलाइटले गरेको सर्भिस यता स्पाइकतर्फ अगाडि सर भएको छ र उठेको छ र फेरि कटेको छ।
कडा प्रहार बचाउमा।
अब फेरि इलाइटमै गएको छ बल।
अब फेरि यहाँ पानी पाउनु भएको छ हुटिङ गर्ने मान्छेले पानी पाउनु भएको खाना पर्यो नि,
अब यसलाई इलाइटले कटाएको छ र बल कता जान्छ हामी हेर्छौँ। दोहोरै रिक्जना बोटे फेरि
बल बनेको रस्ता यहाँ
आउट,
यतिखेर पनि यो बल
अन्तत बाहिर नै पुग्यो बल।
के भयो,
भलिबल कोर्ट बाहिर गएको छ, अङ्क जोड्न सफल भएको छ।
19-21।
आउट भयो।
शान्ता मावि
त्यसैले यो बल शान्तमाई पोखराको सर्भरले
अङ्क 19-21।
लेलीमा सर्भिसमा अब
खेल कता जानेछ र नम्बर कसको आउनेछ यो हामी प्रतीक्षामा छौँ।
बल क्रस।
ओ उठाइरहेको
ओहो ओहो, बाबा बाबा नि
यतिखेर अङ्क थप्न सफल भएको छ।
नम्बर आयो,
20-22,
शान्ता मावि पोखरा 20-21 भएको छ।
20-21 है, 20-21 माफ गर्नु होला।
जिल्ला भलिबल सङ्घ बागलुङका अध्यक्ष आदरणीय योगेश भण्डारीज्यू यहाँ पाल्नु भएको जानकारी प्राप्त भएको छ।
फेरि शान्तमाई खेल आएको
म उहाँलाई अफिसियल डेस्कमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला भलिबल सङ्घ बागलुङका अध्यक्ष योगेश भण्डारी।
बल क्रस हुन सकेन।
यतिखेर लगातार अङ्क थप्न सफल भएको छ।
21 बराबर,
शान्ता मावि पोखरा 21 बराबर भएको छ दुवै पक्षको अङ्क।
21 बराबरको अङ्क।
21-21 बराबर बनाउन सफल भएको छ र शान्ता माविले यहाँ हामी हेरिरहेका छौँ,
ल है 21 बराबर।
हेरेको छ,
दर्शकहरूले दुवैपट्टि हुटिङ गर्दै हुनुहुन्छ र शान्ता माविले 21 बनाउँदाखेरि धेरै दर्शकहरूले हुटिङ बनाउनु भएको छ, हुटिङ गर्नुभएको छ।
चस्मा लगाइरहेको छौँ हामीले।
रिसिभमा फेरि समस्या छ यहाँ।
अब चाहिँ कटाउने
शान्तको लागि मौका आएको छ, हेरौँ यहाँ। यो कडा प्रहार बचाउमा छ, तर
यो उत्कृष्ट स्पाइक डिफेन्स भएको छ।
कट्यो, कटेको छ
मौका छ, मौका छ, मौका छ।
मौका छ यहाँ।
शान्ताको
राम्रो प्लेसमेन्ट बचाउमा
अब यसपछि इलाइटले यसलाई दिन्छ।
मौका मौका हुन सक्छ। अपेक्षा प्रहार ब्लक भएको छ अपेक्षाको
अपेक्षा
यतिखेर भने स्पाइक गलत हुन पुग्यो,
यहाँ।
सकेन, त्यसले गर्दाखेरि
अङ्क जोड्न सफल भएको छ।
लाइटलाई अङ्क
अब इलाइटले अङ्क जोड्यो, बराबरी पुगिसकेको अवस्थामा फेरि
इलाइट भलिबल एकाडेमी पोखरा अङ्क 22-21 भएको छ।
22-21 को अङ्क छ।
यति बेला technical time out लिएको छ
Time out by Shanta Mavi.
एक नम्बर बढायो र टाइम आउट
शान्ता मावि पोखराले। यो तेस्रो सेटको प्रतिस्पर्धामा रहेका छौँ हामी।
खेल खेल रोमाञ्चक
22-21 को स्थितिमा अङ्क रहेको छ र भर्खर सञ्चालन भइरहेको यो महिलातर्फको फाइनल खेल सम्पन्न भए पश्चात
लाइट बढाउ थोरै, लाइट बढाउ अझ, लाइट
21
पुरुषतर्फको तेस्रो स्थानको प्रतियोगिता हामी सञ्चालन गर्न गइरहेका छौँ।
बढाउ के थोरै। बयसको फाइनल त भोलि नै हुन्छ जस्तो छ है साथीहरू, गाह्रो छ।
पुरुषतर्फका सेमी फाइनलिस्ट दुई team Aditya holding versus GK United KIC Gaundakot volleyball team तयारी अवस्थामा रहनको लागि अनुरोध छ। यतिखेर 22-21 को अवस्थामा छ अङ्क।
यतिखेर
महिला पुरस्कार 1 लाख रहेको छ प्रथम हुने टिमलाई। स्पाइक बल जालीमा लागेको छ।
यो स्पाइक बल जालीमा लाग्न पुग्यो, फेरि पनि अङ्क थपिएको छ।
खालीमा गयो शान्ताको, फेरि पनि
23-21,
इलाइट भलिबल एकाडेमी पोखराका लागि अङ्क 23-21 भएको छ।
शान्ताले जे प्रयास गरेको छ उसले
यहाँ
एक सेट पनि जितेको थिएन, जित्नको लागि उसले मजदुर प्रयास गरेको छ र प्रतिस्पर्धा गरिरहेको छ। तर एलिटले भने आफ्नै पल्टामा तेस्रो सेट पनि पार्नको लागि ऊ हुबलमा पुगिसकेको छ। 23-21।
23-21 को अङ्क। एकजनाको सर्भिस छ।
अब शान्ताले के चाहिँ गर्ला त?
शान्ता शान्तमा
यो कडा प्रहार बचाउमा तर
यो आउटसाइड हिट डिफेन्स भएको छ,
आउटसाइड राम्रो थियो तर उठेको छ। फेरि
मौका छ यहाँ
अब
प्लेसमेन्ट जेनिसाबाट
जेनिसा विश्वकर्माको प्लेसिङ।
प्लेसिङ उठेको छ,
ठोक ठोक शान्ता
कडा प्रहार
यो स्पाइक
कटाएको बललाई एलिटले पनि
बस्दैछ यहाँ।
फेरि मौका छ शान्ताका लागि यहाँनिर।
कटाइदिएको छ। यहाँबाट शान्ता
यो पटकको कडा प्रहार पनि बचाउ हुँदैछ।
यो स्पाइक फेरि पनि डिफेन्स भएको छ, मौका फेरि पनि शान्ताका लागि हुन सक्छ।
फेरि जेनिसा विश्वकर्मा उठाएको छ।
ओ शान्ता ठोको ठोको ठोको।
अब
यति बेला भने अवसर इलाइटका लागि जेनिसा विश्वकर्माको स्पाइक डिफेन्स भएको छ यहाँनिर।
जेनिसाको प्रहार बचाउमा
बल डिफेन्स राम्रो छ,
उत्कृष्ट स्पाइक बचाउ राम्रो एकजनाबाट।
शान्ता माविबाट यो प्रहार र यो प्रहारसँगै शान्ता मावि अङ्क थप्न सफल भएको छ।
शान्ताले यो सङ्घर्षपूर्ण अङ्क लिएको छ। दर्शकवृन्दहरू
22-23 स्थितिमा छ अङ्क।
कमजोर ठान्नु हुँदैन शान्ता मावि।
22-23 को अङ्क छ।
शान्ता मावि 22, इलाइट भलिबल एकाडेमी 23।
प्रतियोगिता नम्बर ल्याइरहेको
यतिखेर खेलाडी परिवर्तन, जर्सी नम्बर 16 को स्थानमा जर्सी नम्बर 2 प्रवेश गर्नुभएको छ इलाइट भलिबल एकाडेमीका लागि।
22-23 भएको छ। शान्ता मावि कमजोर छैन, फाइनलमा गएको दुवै टिम। अब
यो खेल निकै प्रतिस्पर्धात्मक र घम्सा घम्सी रूपमा सञ्चालन भइरहेको छ।
अपेक्षा सर्भिसमा
प्रतिस्पर्धात्मक घम्सा घम्सी
जेनिसाको लागि सेटअप त्यति राम्रो छैन,
जेनिसा
जेनिसा विश्वकर्मा
गल्ती हुन पुग्यो 23 बराबरको अङ्क।
यो स्पाइक जालीमा लाग्न पुग्यो, अङ्क बराबर भएको छ।
कहाँ गयो भन्दा बल अब शान्त मामी
शान्ता माविले अङ्क बराबरी गर्न सफल भएको छ।
आफूले
23 बराबर दुवै पक्षको।
टाइम आउट यहाँ, इलाइटबाट टाइम आउटको माग छ यहाँ।
यति बेला इलाइट भलिबल एकाडेमी पोखराले टेक्निकल टाइम आउट लिएको छ यो तेस्रो सेटमा।
टेक्निकल टाइम आउटपछि के होला हामी
शान्ता मावि सङ्घर्ष गरिरहेको छ यो तेस्रो सेटमा।
11 यहाँ हजारौँ लाखौँ दर्शकहरू आइरहेका छन्।
यत्तिकै उपाधि इलाइट भलिबललाई दिने पक्षमा छैन, त्यो सङ्घर्ष देखिरहेको छ।
23 बराबरको अङ्क यहाँ।
टेक्निकल टाइम आउट सकिएको छ।
कालो कालो भएको छ।
भनौँ न, हामी सुदूरबाट आएको।
एक सेट आएको भए
एक सेट आएको भए कडाइ हुने थियो है साथीहरू।
कालिका कप खुल्ला महिला भलिबल प्रतियोगिताको उपाधिको भिडन्त यहाँनिर चलिरहेको छ।
एक सेट अर्कोले जितेको भए अर्को परेर खेल त्योभन्दा बढी रूपमा प्रतिस्पर्धा हुन सक्थ्यो होला, तैपनि
यतिखेर अपेक्षा विक
अपेक्षा सर्भिसमा
खेल चाहिँ
सर्भिसमा हुनुहुन्छ शान्ता माविको लागि।
23 बराबरको अङ्क। के जित्ला यहाँ शान्ता?
शान्त मामीको लागि अब के चाहिँ होला
जेनिसा बचाऊ यहाँ शान्ताबाट,
जेनिसा विश्वकर्माको यो स्पाइक डिफेन्स भएको छ, फेरि मौका छ इलाइट भलिबलको लागि।
गरेको जेनिसाले बुद्धि लगाएर नम्बर लिउन
यतिखेर मौका हुन सक्छ शान्ताको लागि।
बचाउँछ बल, मौका छ, कडा प्रहार बचाउमा तर
डिफेन्स भएको छ स्पाइक जेनिसा विश्वकर्मा
शान्ता
जेनिसाको प्रहार यहाँ बलक तोडेकी छिन् जेनिसा विश्वकर्मा।
यो शानदार स्पाइक प्रहार गर्दै यो तेस्रो सेटका लागि अन्तिम अङ्क प्राप्त गर्न
खेलाडीको नाम हो जेनिसा विश्वकर्मा।
24-23 को अङ्क। अब
सफल हुनुभएको छ टिमलाई।
कप्तान
24-23 भएको छ। इलाइट भलिबल एकाडेमी यो खेल यही सेटमा टुङ्ग्याउन चाहन्छ, यो उपाधि बोकेर जान चाहन्छ।
गिरीको न्यू डायमन्ड क्लब कुमार राई जो महिला
एक
यही सेटमै
भलिबल खेलाडी
अङ्कको खाँचो म्याच
खेल टुङ्ग्याउने
धेरै लामो समयदेखि
पोइन्टमा आइसकेको छ।
तयारीमा जुटेको छ।
स्थानीयदेखि राष्ट्रिय तहसम्म महिला भलिबल खेलाडी उत्पादक पनि हुनुहुन्छ।
शान्त मावि रोक्न चाहन्छ यो खेल। यसरी सङ्घर्ष चलिरहेको छ यहाँ
उहाँ जेनिसा त्यही सहीमा
रिसिभमा समस्या,
24-23को अवस्थामा। मौका छ यतिखेर इलाइट भलिबललाई।
जेनिसालाई मौका छ।
जेनिसा
यो शानदार प्रहार जेनिसाबाट।
स्पाइकसँगै देशका विरुद्ध 25 अङ्क प्राप्त गरेर इलाइट भलिबल एकाडेमी पोखरा कालिका कप महिला भलिबल प्रतियोगिताको उपाधि विजेता बन्नु भएको छ।
यसरी जेनिसा विश्वकर्माले हानेर 3 सेट 3-0 को विरुद्धमा जित्न सफल भएको छ। इलाइट एकाडेमी भलिबल यहाँको विजेता बनेको छ इलाइट एकाडेमी भलिबल, जसले जेनिसा विश्वकर्मालाई कडा प्रहार गरेको छ र जेनिसा विश्वकर्मा र एकजना भोटेको कडा प्रहारले इलाइट भलिबल एकाडेमी पोखराले जित्न सफल भएको छ।
विजेता बन्न सफल इलाइट भलिबल एकाडेमी पोखरालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। तृतीय स्थान प्राप्त गर्न सफल शान्ता मावि पोखरालाई पनि आगामी दिनमा विजेता बन्नको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
उहाँहरू दुइटै काम चलेको खेलाडी हो, राष्ट्रिय तहको खेलाडी हो। त्यसै गरी प्रतिस्पर्धामा खेल खेलेर उपविजेता बनेको छ शान्ता मावि पोखरा, जसले शान्ता मावि पोखराले दोस्रो स्थान यहाँ उपविजेता बन्न सफल भएको छ र
अब हामी हाम्रो यो भलिबल कोर्टमा अर्को खेल सञ्चालन गर्न गइरहेका छौँ। पुरुषतर्फको तेस्रो स्थानको प्रतिस्पर्धा अबको हाम्रो भलिबल कोर्टमा
ल अब
सफल भएको छ
सञ्चालन हुनेछ।
तृतीय स्थानको खेल हुनेछ। अब दर्शकवृन्दहरू,
त्यसैले इलाइट भलिबल एकाडेमीलाई पनि हामी लाग्नु चैत्र अष्टमी मेलाको छैटौँ दिनमा फाइनल खेलमा बधाई उहाँहरूलाई र त्यसै गरी शान्ता माविलाई र इलाइट भलिबल एकाडेमी दुवैलाई हामी हार्दिक हार्दिक धन्यवाद चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ र आगामी आउनुहोला।
दुवै टिमका टिम क्याप्टेन कृपया अफिसियल डेस्कमा सम्पर्क राखिदिनुहोला। अब हामी पुरुषतर्फको तेस्रो स्थानको प्रतिस्पर्धा सञ्चालन गर्न गइरहेका छौँ। तेस्रो स्थानमा प्रतिस्पर्धा गर्ने GK United KIC Gaurakot volleyball versus Aditya holding प्रित्याङका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा भलिबल कोर्टमा प्रवेशका लागि अनुरोध छ। यतिखेर पनि हामी नृत्य प्रस्तुत गर्ने तयारीमा लागिरहेका छौँ। नृत्य प्रस्तुतिका लागि जानकी पाइजाज्यूलाई म यो भलिबल कोर्टमा आमन्त्रण गर्छु। टेक्निसियन मित्रलाई जानकी पाइजाज्यू नृत्य प्रस्तुतिका लागि आउनुहोला। टेक्निसियन मित्रलाई गीत उपलब्ध गराएर।
पानी पर्छ के रे?
छेउमा कि।